गुरु चरण को करो सो प्रेम प्रणाम। अशुभ हरण मंगल करण धनी श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम। तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्राण बल्लभ प्राण प्रियतम अक्षरातीत धामधनी अनि उनी अक्षरातीत धामधनीका अति लाडला प्यारा सुन्दर साजी, यहाँहरू सबैको नुरी चरण कमलमा मेरो करबद्ध प्रेम प्रणाम छ। प्रणाम जी। श्री निजानन्द युवा परिषद नेपालद्वारा आयोजित श्री मुख बितक साहेब चर्चा कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सुन्दर साथीहरूलाई हृदयदेखि स्वागत गर्दै आजको कार्यक्रमलाई हामी सुरुवात गर्न गइरहेका छौँ। र हरेक दिन चाहिँ आज पनि हामी अक्षरातीत धामधनीलाई आफ्नो दिलमा विराजित गराउँदै श्री राज्यको आह्वानद्वारा आजको कार्यक्रमलाई सुरुवात गर्नेछौँ। र श्री राज्यको आह्वानद्वारा आजको यस कार्यक्रमलाई सुरुवात गरिदिनु हुनका लागि म रञ्जना बराजुली सुन्दर साथीलाई हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय।
बोले श्री धामधनी प्राणनाथ प्यारे की जय। आओ जीबाला मारे घेर आओ जीबाला, आओ जीबाला मारे घेर आओ जीबाला। एकलडी परदेशमा मोने मोके का चल आओ जीबाला। मोने होते नेदालडी मोने होते नेदालडी तमे सुति मोके कांग्रते तमे सुति मोके कांग्रते। जगीत जोन पिउजिन पासे जगीत जोन पिउजिन पासे पछि तो थासे परभाते पछि तो थासे परभाते। कल कलिने कहु छु तमने कल कलिने कहु छु तमने आओ जो आनिखिने मारा मनमा मनोरथ पुरजो मारा मनमा मनोरथ पुरजो श्री इन्द्रावती लागि चरने श्री इन्द्रावती लागि चरने आओ जिबाला मारे घेर आओ जिबाला। बोले श्री धामधनी प्रणाथ प्यारे की जय, सद्गुरु महाराज की जय, संपूर्ण सुन्दर साथ की जय।
बोलो श्री प्राणनाथ प्यारे की जय। सुन्दर साथी, हामीले श्री राजीको आह्वानद्वारा आजको कार्यक्रमलाई सुरुवात गरिसकेका छौँ र आह्वान गरिदिनु हुने रञ्जना सुन्दर साथीलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आउनुहोस् अब भने हामी एउटा बानी भाव श्रवण गर्नेछौँ र बानी भावका लागि म सिर्जना सुन्दर साथीलाई हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय।
बोलो श्री प्राणनाथ प्यारे की जय, बोलो श्री सद्गुरु महाराज की जय। सम्पूर्ण सुन्दर साथीहरूको कोमल चरण कमलमा प्रेम प्रणाम जी। म एउटा किरन्तन भाव प्रस्तुत गर्दैछु।
आत्म रोग बुरो लग्यो सखीरी, आत्म रोग बुरो लग्यो सखीरी, आत्म रोग बुरो लग्यो। याको दारुणा मिले तबीब, याको दारुण मिले तबीब, आत्म रोग बुरो लग्यो सखीरी, आत्म रोग बुरो लग्यो। चौदह भवन में न पाइए, चौदह भवन में न पाइए, सो हुआ हाथ हबीब, आत्म रोग बुरो लग्यो सखीरी, आत्म रोग बुरो लग्यो। आत्म रोग का सो कहिए, जिन पीठ दई पर आतम। आत्म रोग का सो कहिए, जिन पीठ दई पर आतम। ए रोग क्यों ये ना मिटे, ये रोग क्यों ये ना मिटे, जो लो देखन मुख ब्रह्म। आत्म रोग बुरो लग्यो सखीरी, आत्म रोग बुरो लग्यो। सखीरी ताथे दुख प्यारो लग्यो, अंदर देखो विचार। सखीरी ताथे दुख प्यारो लग्यो, अंदर देखो विचार। सो दुख कैसे छोड़िए, सो दुख कैसे छोड़िए, जासो पाइए पियु मनुहार। आत्म रोग बुरो लग्यो सखीरी, आत्म रोग बुरो लग्यो। दुख से पियूजी मिलसी, सुखे ना मिलया कोए। दुख से पियूजी सो दुख से हो आत्म रोग बुरो लग्यो सखीरी, आत्म रोग बुरो लग्यो। महामत कहेन दुख को मोलन कियो जाए, महामत कहेन दुख को मोलन कियो जाए। लाख बेर सिर दीजिए, लाख बेर सिर दीजिए तो भी सर भर न आवे ताए। आत्म रोग बुरो लग्यो सखीरी, आत्म रोग बुरो लग्यो। याको दारू ना मिले तबीब, याको दारू ना मिले तबीब, आत्म रोग बुरो लग्यो सखीरी, आत्म रोग बुरो लग्यो सखीरी। आत्म रोग बुरो लग्यो। बोलो श्री प्राणनाथ प्यारे की जय, बोलो श्री सद्गुरु महाराज की जय। प्रणाम जी।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अत्यन्तै मिठो वाणी भाव हामीले श्रवण गर्यौँ सिर्जना सुन्दर साथजीबाट। यहाँलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। अत्यन्त मिठो भाव थियो। हामी सम्पूर्ण सुन्दर साथजीहरूले हजुरको वाणी सुन्ने अवसर पायौँ। हामी धन्य छौँ। हजुर जस्तो भावविभोर भएर गाउने वाणी गाउने सुन्दर साथ हामीले पाएका छौँ। आउनुहोस् सुन्दर साथजी, फेरि पनि यहाँलाई हृदयदेखि धन्यवाद दिँदै अब भने आजको प्रसङ्गलाई हामी अगाडि बढाउनेछौँ। आदरणीय महात्माजी जसले हामीलाई श्री मुख बितक साहेब चर्चा श्रवण गराउँदै आउनुभएको छ, उहाँ पनि उपस्थित भइसक्नु भएको छ। आदरणीय महात्माजीलाई म हृदयदेखि आभार व्यक्त गर्दै आजको प्रसङ्गलाई सुरुवात गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय।
श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की जय, धाम के धन की जय। प्रथम लागू दो चरण को, धनिये न छोड़ायो किन। लाख तली लाल एड़ियां, जीव के ये जीवन। इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो बात। पल न वालों निरेखूं मैं ते जीव के ये।
चर्चा प्रारंभ होत है, सुनो साथ चित दे। भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो ये, सखी जीवन हमारो। साथ स्वरूप देखो छोड़ के आप छड़े पधारे एत, तो कारज सब सिद्ध हो वही हम पावे सुख नीत, हम पावे सुख नीत। तब चले आप परने से मौ पहुँचे जाए, श्री बाई जी साथ स्वरूप दे, छोड़ चले सब आहे, छोड़ चले सब आहे। हृदय कमलमा विराजमान अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप धाम धनी श्री राज्य महाराज, श्री राज्य महाराज का अत्यंत लाडला प्यारा प्राणाधार आत्म संबंधी संपूर्ण सुंदर साथी, आउनुहोस्। सधैँको जस्तै हामी ब्रह्मलीला को जुन यो दर्पण हो, यस दर्पणलाई हेर्ने सुन्ने छौँ हामी। श्रीमुख बितक साहिबको हामीले हिजोको प्रसङ्गमा नदी किलकिला के तीर पे उतरे परमहंस आए, तिनमें सिरदार अक्षरातीत देख अपना ठौर सुख पाए। श्रीजी साहेब श्री 5 पद्मावतीपुरी धाम पन्नाजीमा आइसक्नुभयो। किलकिला नदीको किनारमा डेरा लगाउनुहुन्छ अमराई घाटमा। त्यहाँका गाउँका मान्छेहरू, त्यसलाई गौण भन्दछन्, वनवासी जनजातिहरू, उनीहरूले देखे टाढैबाट कि यहाँ त कुनै परमहंसहरू साधु सन्तहरूको जमात आइपुग्यो। सायद उनीहरूलाई थाहा छैन कि यो किलकिला नदीको पानी अति नै विषाक्त छ र उहाँहरूले अन्जानमै यो पानी यदि पिउन लाग्नुभयो भने यहाँ त सबैको प्राण जाने अवस्था आउँछ। त्यसैले गएर हेर्ने हो के गर्दैछन् उहाँहरू भनेर चाहिँ दौडिँदै आए। जब साथीहरू नदीमा पानी पिउनको लागि, नुहाउनको लागि, जलस्नानको लागि तयारी गर्दै देख्दछन्, तब ती साथी वनवासी साथीहरूले भन्दछन् कि हे महात्माहरू हो, हे साधु सन्तहरू हो, पख्नुहोस् पख्नुहोस्, एकछिन पख्नुहोस्। यो नदीको पानी न नुहाउने योग्य छ न नै पिउने योग्य छ, यो त एकदमै विषाक्त पानी छ, यसको एक बुन्दले पनि प्राण जान्छ। त्यसैले हाम्रो अर्जी स्वीकार गर्नुहोस्, यो नदीको जल नपिउनुहोस्। यति भनेको सुन्ने बित्तिकै सुन्दर साथले धामधनी श्री राज्य महाराजको चरण अङ्गुठा धोएर चाहिँ त्यो चरणामृत नदीमा हालिदिन्छन् र अब किलकिला नदीको पानी पनि विषबाट बदलिएर अमृत बन्दछ। समग्र सुन्दर साथले त्यहाँ चाहिँ नुहाउने धुवाउने जलपान गर्ने जे जति कार्य गर्नु थियो सबैले गर्दछन्। आनन्द मङ्गलमा सबै खुसी खुसी छन्। यो चमत्कार देखेर ती वनवासी साथीहरू त आश्चर्यमा परे र उनीहरू आफ्नो घरतर्फ लाग्दछन्। अब सुन्दर साथी श्रीजी साहेबजीको अमराई घाटमा आएर डेरा जमाएको कुरा छत्रसालजीले सुन्नुभयो। उहाँबाट सन्देश पठाउनुहुन्छ, अहिले म आउन सक्दिनँ, म चारैतर्फबाट घेरिएको छु औरङ्गजेबको सेनाद्वारा, त्यसैले कृपा गरेर तपाईँ यहाँ आइदिनु भयो भनेदेखि अत्यन्त राम्रो हुने थियो भनेर चाहिँ सन्देश पठाउनुहुन्छ। अनि आउँदाखेरि कोही बच्चाहरू, अलि बुढापाकाहरू अनि महिला वर्गका साथीहरूलाई चाहिँ दुर्बल सुन्दर साथलाई चाहिँ त्यहीँ राखेर मात्र आउनु, लडाइँ छडै भएर चाहिँ एकदम जवान जवान साथीहरू अलिक हिँड्न कुद्न डुल्न भाग्न सक्ने खालका केही पनि यहाँ हुन सक्छ। त्यसैले यस्ता वर्गका साथीहरूलाई लिएर चाहिँ तपाईँ यहाँ आउनुहोला भनेर छत्रसालजीले चाहिँ खबर पठाउनुहुन्छ। अब श्री साहेबजी त्यहाँबाट प्रस्थान गर्नुहुन्छ। तब चले आप परने से मऊ पहुँचे जाए, श्री बाईजी साथ स्वरूप दे छोड़ चले सब आए। श्रीजी साहेब पन्नाजीबाट अब हिँडेर चाहिँ मऊ पुग्नुहुन्छ। उहाँहरूले बाइजुराज अनि महिला सुन्दर साथ र अन्य बच्चाहरू वृद्ध सुन्दर साथहरूलाई चाहिँ त्यहीँ नै छोडेर चाहिँ जानुहुन्छ मौसानियामा। सुन्दर साथजी, प्रसङ्ग हाम्रो मिलाप पूर्णिमाको भोलि छोडेर सायद पर्सिको दिनको होला होइन, जनै पूर्णिमा 27 गते, आज 25 होइन, र सायद आज 24 दिन व्यतीत हुँदैछ हाम्रो। र भोलिको दिन छोडेर पर्सिको प्रसङ्गमा यो एउटा मिलापका दुई चार चौपाई म यहीँ यति नै राखिदिन्छु र यसदेखि अगाडि चाहिँ मेरो प्रसङ्ग अगाडि बढाउँछु, ताकि मिलाप पूर्णिमाको दिनमा त्यही चौपाई तिनै प्रकरणलाई लिएर चाहिँ दुई चार चौपाई मात्रै छोडिदिन्छु। त्यसलाई हामीले सम्बन्धित यहाँ गर्नुपर्छ। यदि हाम्रो सुन्दर साथीले यहाँ आएर चाहिँ त्यसको लाभ लिन चाहनुहुन्छ भनेदेखि चाहिँ त्यसरी आउनेवाला सधैँ आउनेवाला सुन्दर साथको लागि, नत्र भने यही प्रसङ्ग हामी यहाँबाट अगाडि बढाउन चाहन्छौँ। बोलो श्री प्राणनाथ प्यारे की।
प्यारे की जय।
के गर्नु त्यो भन्नुहोस्, मिलापको लागि दुई चार चौपाई यहीँ राख आउँछन् साथीहरू भने मात्रै छोड्छु, नभए अगाडि बढ्छु है म।
हुन्छ। होइन, यसो अब डोमेस्टिकबाट सबैले हेरेको पनि छ, लाइभबाट पनि हेरिरहेको
बोलिए श्री प्राणनाथ प्यारे की। र सुन्दर साथी दुई चार चौपाईमा यहाँ साथी राखेर अगाडि बढ्न चाहन्छु, क्षमा दिनुहोला, यसमा अन्यथा नसम्झिनुहोला। प्रकरणवश हामी अगाडि बढ्दैछौँ। प्रसङ्गवश अब भोलि पर्सिको प्रसङ्गमा चाहिँ हामीहरूको मिलापको प्रसङ्ग आउँदछ, त्यसरी दुई चार चौपाई मिलापका लागि मिलाप सम्बन्धी चौपाईहरू यहाँ राखेर पेन्डिङमा राखेर म अगाडि बढ्न चाहँदैछु। क्षमा दिनुहोला सबै सुन्दर साथीले। इन समय लोग लश्कर के कहे जो हम ये पावे फतेह तो यही हमारा हक है लोग मागे ए माज जे। बोलो श्री प्राणनाथ प्यारे की।
प्यारे की जय।
अब श्री साहबजी मऊमा आइपुग्नु भयो। त्यहाँ जे जति हुन्छ त्यो प्रसङ्गमा जे जति कुरा हुन्छ ती फेरि प्राणनाथ प्यारे के
जय।
इन समय लोग लश्कर के कहे जो हम ये पावे फतेह तो यही हमारा हक है लोक मागे ये माज जे। सुन्दर साथजी, अब यस बेला महाराजा छत्रसालजी एउटा मुगल सेनाको उसमा घेरिनु भएको छ। मुगल सेनाले चारैतर्फबाट घेरेका छन्। अफगान खाँको सेनाहरू छत्रसालजीलाई घेरेका छन् सबैतिरबाट। यस्तो अवस्थामा छत्रसालजीले अमराई घाटमा जाने अवस्थै थिएन, त्यसैले श्रीजीलाई बोलाउनु भयो मऊमा। अब मऊमा भेट हुन्छ, त्यो भेटको कुराकानी हामी पर्सिको प्रसङ्गमा दुई चार चौपाई छोडेर म अगाडि बढ्दैछु सुन्दर साथी, त्यसमा राख्नेछु। र यस बेला छत्रसालजी, महाराजा छत्रसालजीका सेनाका मान्छेहरू जुन सेनापतिहरू छन्, सेनामा जुन चाहिँ साथीहरू छन्, ती साथीहरू भन्दछन् यदि यो बेलामा हामीले अफगान खाँको विरुद्ध युद्धमा जित हाम्रो भयो भनेदेखि, उसको विरुद्धमा हाम्रो यदि जित भयो भनेदेखि त हामी यो एकदम सहस्त्र स्वीकार गर्छौँ कि श्री प्राणनाथजी नै पूर्ण ब्रह्म अक्षरातीत हुनुहुन्छ। किनकि यहाँ साथीहरूले चमत्कार मागे, जाहेरी दुनियाँले त चमत्कार माग्छ, यदि प्राणनाथ पूर्ण ब्रह्म हुनुहुन्छ भने त हाम्रो जित अवश्य हुनुपर्दछ, छत्रसालजी हजुरको जित अवश्य हुनुपर्दछ। यस्तो प्रकारको चमत्कार मागेर चाहिँ उहाँहरूले भन्दछन्। अब महाराजा छत्रसालजीका साथमा सैनिक मात्र 1000 थिए। यस बेला 1000 सैनिकलाई लिएर चाहिँ अगाडि बढ्नु भइरहेछ।
जबकि अफगान खाँको साथमा चाहिँ 8000 सैनिक छन्। 1000 सैनिक 8000 सैनिकसँग भिड्नु छ। त्यसैले हामी 1000 सैनिकले यदि 8000 को सङ्ख्यावाला सैनिकसँग हामीले विजय प्राप्त गर्यौँ भनेदेखि निश्चय हामीले यो जान्दछौँ कि अक्षरातीत पूर्ण ब्रह्म श्री प्राणनाथजीको कृपा बिना यो कुरो सम्भव छैन र उहाँको कृपाले नै हामीहरूको जित सम्भव छ भने हामी यो स्वीकार गर्नेछौँ भनेर चाहिँ छत्रसालजीसँग सबैले कुरा राख्दछन्। अब भरे गएर चाहिँ जब अफगान खाँको सेनालाई जितेर वापस आउँछन् तब महाराजा छत्रसालजीलाई पनि एहसास हुन्छ कि धामधनी श्रीजी साहेबजीले चाहिँ जुन शीश कमलमा रुमाल ओढाइदिएर आशीर्वाद प्रदान गर्नुभएको थियो, त्यो आशीर्वादले चाहिँ धनीले भन्नुभएको थियो, हे छत्ता, पल पल तिम्रो साथमा म छु, तिमी चिन्ता नगर भनेर भन्नुभएको थियो। यहाँ छत्रसालजीलाई एहसास हुन्छ कि धामधनीले यसो भन्नुभएको थियो, अन्यथा अफगान खाँको युद्धको समयमा उसको हातबाट तरवार जुन खस्दछ यो खस्ने सम्भावना थिएन, यो प्राणनाथजीको कृपा हो। छत्रसालजीले विजय प्राप्त गर्नु थियो। त्यसैले चाहिँ यो अफगान खाँको हातबाट तरवार खस्दछ र एकदम हार हुन्छ उसको। र छत्रसालजीका सेनाले चाहिँ छत्रसालजीले चाहिँ युद्ध जितेर फर्किनुहुन्छ। तब सबैले चाहिँ धामधनीको जय हो, धामधनीको जय हो, बिना अक्षरातीत श्री प्राणनाथजी यो कार्य हुन सक्दैन भनेर सबैले जय जयकार गर्दछन्। जब उससे फतेह करके आए श्री महाराजा, तब लोकों ने कहा बिना श्री राजन होए काज। अब जब उहाँबाट अफगान खाँलाई जितेर विजय प्राप्त गरेर छत्रसालजी वापस महलमा आउनुहुन्छ, त्यति बेला सबैले भन्दछन् श्री प्राणनाथजीको कृपाको बिना यो सम्भव थिएन, हाम्रो विजय हुने थिएन, श्री प्राणनाथजी नै पूर्ण ब्रह्म हो, हामी एकदम हृदयबाट स्वीकार गर्दछौँ। फेर श्री महाराज देखिया पट जो तारतम, अब व्यवहार छुटत मुझसे जाग खडी यातम। अब महाराजा छत्रसालजीले श्रीजीको चरणमा बसेर चाहिँ तारतमको पटद्वारा पातालदेखि परमधामसम्मको सारा ज्ञान प्राप्त गर्नुहुन्छ। उनका मनमा विचार आउन थाल्दछ कि अब मलाई सांसारिक कार्य व्यवहार गर्नु छैन, अब संसारको कार्य व्यवहारदेखि मेरो चित्त सम्पूर्ण तरिकाले हटिसकेको छ, म त केवल धामधनीको चरण कमलमा बस्छु। अब तारतम ज्ञानको प्रकाशमा आत्मा जागृति भइसकेको उपरान्त छत्रसालजीलाई संसारबाट विरक्त भावना आउँछ। मऊ सेती प्रणामी नै पहुँचे श्रीजी साहेब। अब मऊदेखि अब श्रीजी साहेबजी फेरि पन्नाजी पुग्नुहुन्छ। मझली ने पहचानिया सेवा करी तब मजली रानी छत्रसालजी की मजली माइली रानी सुशीला जसको नाम थियो, उहाँले चाहिँ अक्षरातीत श्री प्राणनाथजीको पूर्ण पहिचान गर्नुभयो। अनि महाराजा छत्रसालजीको जन्म ज्येष्ठ शुक्ल तृतीयाको दिन विक्रम सम्वत 1706 मा भएको थियो। उनका तीन रानीहरू थिए। सबैभन्दा ठुली रानीको नाम देवकुमारी, अर्कीको नाम माइलीको नाम सुशीला र कान्छीको नाम चाहिँ कमला थियो। यी तीनजना छत्रसालजीका रानीहरू थिए। मजली ने पहचानिया सेवा करी तब और सब अंदर की रहे पीछे तिन्न। जब महाराजा आए पहुंचे सबों बाता करी आगे इना। हवेलीका भित्र जति पनि अन्य साथीहरू थिए सुशीला महारानीको अनुकरण गर्दथे उनीहरू, अर्थात् श्रीजीको सेवा। जब महाराजा छत्रसालजी आउनुहुन्छ सबले श्रीजीको प्रति आफ्नो हृदयको सद्भाव नै व्यक्त गर्दै अनि सद्भाव सामनेमा आएर एकदम सद्भाव व्यक्त गर्दछन् सबै साथीहरू। गिरे दण्डवत आएके सन्मुख साथ में पास। महाराजा छत्रसालजीले सुन्दर साथका सामनेमा धामधनी श्री प्राणनाथजीका दुवै चरण कमल आफ्ना शिरमा राख्नुभयो अनि दण्डवत प्रणाम गर्नुहुन्छ। शीश धरायो दौ चरण पर दिनो जगत निकास। उहाँले आफ्नो हृदयदेखि सांसारिक मोहलाई पूर्णतया परित्याग गर्नुहुन्छ। श्रीजी जब नदी किलकिलाको तीरमा अमराई घाटमा ठहर्नु भएको थियो, बस्नु भएको थियो, मऊदेखि फर्केपछि उहाँ उनको सेवाको लागि चोपडाको हवेलीमा महारानी सुशीलाजी तथा अन्य अरू सेवगण सेवा गर्ने साथीहरू महाराजा छत्रसालजीले उहाँ चोपडेको हवेलीमा श्रीजीलाई पध्राउँछन्। आए महाराजा उतसे रसोई के बखत। महाराजा छत्रसालजी अमराई घाटमा जब रसोई तयार भएको थियो, सुन्दर साथको भोजनको समय भएको थियो, त्यति बेला आइपुग्नुभयो। स्नान कर ठाडे हते श्रीजी साहेबजी चित्त। श्रीजी साहेबजी पनि स्नान गरेर चाहिँ वहीँ उभिरहनु भएको थियो। कना त्यहाँ ठाडी गरी बैठे श्री महाराजा। श्रीजीलाई भोजन आरोगाउनका लागि कनाते भनेको यस्तो पर्दा टाइपको हुन्छ, वरिपरि जो चाहिँ हाम्रो प्रोग्राममा कतै लगाउँछौँ नि त्यस्तो प्रकारको त्यहाँ खडा गरियो, दिवाल जस्तो बनाइयो। श्रीजीलाई भोजन आरोगाइन्छ। अनि श्रीजी भन्नुहुन्छ महाराजा छत्रसालजीलाई पनि भोजन तयार गर। थाल श्री बाईजीलाई आगे धरी श्री राज। श्री बाईजू राज महारानीले भोजनको थाली लिएर आउनुभयो। अनि धामधनीलाई भन्नुहुन्छ, हे धामधनी अब भोजन आरोग्नुहोस्। चार जने महाराजसँग लिया इत प्रसाद। अब श्रीजीका साथमा महाराजा छत्रसालजी सहित चारजना अन्य सुन्दर साथले भोजन ग्रहण गर्नुहुन्छ। ईमान ल्याए अर्श पर ये सेवा गरी आज। अर्श परम धाम प्रति पूर्ण दृढ विश्वास उत्पन्न भयो, ईमान उत्पन्न भयो। कुली दज्जाल कापिया किया बडा सोर। यो देखेर कलियुगी दज्जाल, कलियुगी रूप दज्जाल चाहिँ एकदम काँप्न थाल्यो, एकदम रिसाउन थाल्यो, क्रोधित हुन थाल्यो। उसले शोर बहुत मचायो, बहुत हल्ला खल्ला गर्यो। ए नेचे मोको मारेंगे न दोष चले न मेरा जोर। उनीहरू यो सोच्न, दज्जाल यो सोच्न बाध्य भयो कि यी दुवै स्वरूप छत्रसालजी र श्री प्राणनाथजी मिले भने यिनीहरूको सामनेमा मेरा कुनै पनि शक्तिले कार्य गर्दैन, निश्चय नै यिनीहरूले मलाई चाहिँ मार्दछन्। कलियुग भन्नु या दज्जाल भन्नु एकार्थवाची शब्द हो, एउटै अर्थ हो। यी दुईटै शब्दको केवल मात्र भाषाको भेद छ यसमा। जुन चाहिँ अज्ञान हो, अज्ञान रूपी राक्षसलाई नै कलियुग या दज्जाल भनिएको छ। काहु काहु के दिल में कलियुग आए बैठा। कसै कसैको दिलमा अब अज्ञान रूपी कलियुगले आएर घर बनायो, बसिदियो। बदफैली दिल में करे जो था सेना में जेठा। राज परिवारमा बलि दिवान चाचा उम्रको दृष्टिमा पनि सबैभन्दा ज्येष्ठ हुनुहुन्थ्यो, ठुला हुनुहुन्थ्यो। उनको दिलमा श्रीजीको प्रति कटुताको विचार उत्पन्न भयो। महाराजा छत्रसालजीका काका बलदिवान ऊ महामन्त्री थिए। अब उनको दिलमा चाहिँ एउटा कटुताको भाव पैदा भयो। उनलाई कुनै पनि किम्मतमा अस्वीकार थियो कि छत्रसालजी श्री प्राणनाथजीको चरणमा आफ्नो शीश राख्नु। छत्रसालजीले आफ्नो शीश, एउटा क्षत्रियको शीश एउटा साधु सन्तको चरणमा राख्नु हुने थिएन भन्ने कुरा चाहिँ यो जब राख्नुभयो छत्रसालजीले, तब उनलाई अस्वीकार भयो, यो गर्नुहुने थिएन भने चाहिँ उहाँले विरोध गर्नुहुन्छ। जगावने महाराजको बहुत करी दज्जाल, ना भए राज तरफ दलगिर हमेशा रहे खुशाल। महाराजा छत्रसालजीलाई उहाँको विश्वास तोड्नको लागि चाचा बलदिवानले चाहिँ धेरै नै ठुलो प्रयास गरे, तर उनको प्रयास चाहिँ विफल भयो। छत्रसाल भित्र चाहिँ परमधामको साकुण्डल बाईको वासना हुनुको कारण गर्दाखेरि, अर्थात् परमधामको अंकुर हुनुको कारण गर्दाखेरि उहाँ अक्षरातीत धामधनी श्री प्राणनाथजीको प्रेममा एकदम मगन हुनुभयो, डुब्नुभयो। हिम्मत पर्वत सिंह और शाहरूप और नारायण दास और सकत सिंह अनुप। हिम्मत सिंह, पर्वत सिंह, शाहरूप, नारायण दास, शक्ति सिंह अनि अनुप सिंहले धामधनीको चरणमा आएर निजानन्दको शाश्वत सत्य मार्गलाई ग्रहण गरे, अर्थात् सुन्दर साथमा सामेल भए। और इमान ल्याइया ए जो दुर्गभान, अनि दुर्गभान जुन साथी थिए उनले पनि इमान ल्याए, सुन्दर साथमा दाखिल भए। जगत सिंह सुन दौडिया ए ल्याया इमान, जगत सिंहले पनि चाहिँ आएर धामधनीको चरण कमलमा आफूले आफूलाई समर्पित गर्दछन्। सम्वत 1740 पधारे पन्नामे, विक्रम सम्वत 1740 मा पन्नामा चाहिँ श्रीजी साहेब श्री प्राणनाथजी आइपुग्नुभयो। सेवा श्रीजी महाराज करे क्यों कहूँ हिन जुबासे। विक्रम सम्वत 1740 मा श्री पन्नाजीमा धामधनी श्री राजी महाराज अक्षरातीत साक्षात आउनुभयो। त्यो स्वरूपलाई महाराजा छत्रसालजीले जुन प्रकारले प्रेम सेवा गरेर रिझाउनु भयो त्यसको वर्णन लालदासजी भन्नुहुन्छ, सुन्दर साथी यो झुटो जिब्रोद्वारा चाहिँ कसरी म गरौँ, त्यो शोभा अपरम्पार छ। त्यतिखेरको शोभा त त्यहाँ उपस्थित साथीहरूले मात्र जान्दथे, मेरो झुटो जिब्राले चाहिँ यो वर्णन गर्न सक्दैन। काहो करी न करसी ए जब कोप जो इन्ड, जहिलेदेखि सृष्टि भयो, यो ब्रह्माण्डको सृष्टि जहिलेदेखि भयो तहिलेदेखि लिएर अहिलेसम्म चाहिँ यस्तो प्रकारको सेवा र यस्तो प्रकारको त्याग, यस्तो प्रकारको समर्पण चाहिँ आफ्नो सांसारिक हिसाबले गुरु अनि चेला, सांसारिक भावले है, सांसारिक भाषाले यस्तो त्याग गुरुप्रति कुनै पनि शिष्यले गरेको थिएन। तर आज अर्कै प्रकारको सेवा भाव यहाँ दर्शिँदैछ, जुन महाराजा छत्रसालजीले श्री प्राणनाथजीको चरणमा आफूले आफूलाई समर्पण गरेर जुन सेवा गर्नुभयो।
सबकी सेवा शास्त्रों में लिखी है जो ब्रह्माण्ड। सबैको सेवा जति जतिले जस्तो जस्तो प्रकारको धेरै राम्रो सेवा गरे तिनीहरूको शास्त्रमा यी वचनहरू लेखिएका छन्। तर महाराजा छत्रसालजीको तुलनामा अहिलेसम्म कुनैले पनि सेवा आफ्ना गुरुको गरेका थिएनन् भन्ने कुरो चाहिँ यहाँ दर्शाइँदैछ। जैसे जिन पगले भरे तैसा ही लिखा तिन, इन्हें हिसाब करे देखियो खास गिरोह मोमिन। जसले जस्तो प्रकारले त्याग, समर्पण र सेवाको उसमा चाहिँ आफ्नो आचरण गरेर देखाइदिए, त्यही अनुसार धर्म ग्रन्थमा तिनीहरूको प्रशंसा महिमा लेखिएको छ। उनको सेवा, महाराजा छत्रसालजीको सेवामा दुवैको मूल्याङ्कन गर्दाखेरि आकाश जमिनको फरक पर्न जाँदछ। यहाँ त महाराजा छत्रसालजी त ब्रह्म आत्माको शिरोमणि सुन्दर साथ हुन्। उहाँले जुन सर्वोपरि सेवा गर्नुभयो त्यो चाहिँ एकदम अवर्णनीय सेवा छ। चौपडे की हवेली मिने ता पधराए श्रीराज। महाराजा छत्रसालजीले चाहिँ सुखपालमा श्रीजीलाई बसाउनु भयो अनि त्यो सुखपाल आफ्नो काँधमा बोक्नुभयो। स्वयं नै महाराजा हुँदा हुँदै पनि कुनै मन्त्रीहरूलाई, कुनै सिपाहीहरूलाई आज्ञा दिनु भएन कि बोक भनेर, स्वयं आफूले सुखपाल आफ्नो काँधमा लिनुभयो। चले आप सुखपालले काँध पर कुँवर महाराज। आफ्नै काँधमा त्यो सुखपाललाई स्वयं लिएर चाहिँ अमराई घाटबाट चाहिँ चोपडाको हवेलीमा पुर्याउनुहुन्छ छत्रसाल महाराजजीले र उहाँ श्रीजी साहेबजीलाई चाहिँ सिंहासनमा विराजमान गराउनुहुन्छ। सुखपाल धरी जाए द्वार में अति उछरङ्ग होए। सुखपाल लिएर गएर चाहिँ अब द्वारमा गेटमा चाहिँ राखिन्छ। अब त्यहाँबाट श्रीजी साहेबजीलाई भित्र चोपडाको हवेलीमा मन्दिरमा प्रवेश गराउनु छ। चले आप भित्रको दिन मान्यो सुफल जो सोए। अब यहाँ राखेर श्रीजीलाई एकछिन बाहिर गरेर उहाँ छत्रसालजी भित्र प्रवेश गर्नुहुन्छ अनि विचार गर्नुहुन्छ, आज मेरो चाहिँ बहुत ठुलो सौभाग्यको दिन हो। हृदयमा यति आनन्द भरिएर आयो छत्रसालजीको कि श्रीजीलाई सुखपालबाट अब उतारेर चाहिँ हवेलीको भित्र चाहिँ लिएर जान लाग्नुभयो। भित्र जाते द्वार में रानी मजली नै आए। अब दरवाजा गेटबाट चाहिँ भित्र गइसकेपछि जहाँ सिंहासन छ त्यहाँ सिंहासनमा श्री राज्यलाई पधराउनु छ श्रीजी साहेबजीलाई। अब त्यहाँ सिंहासनको पहिल्यैबाट चाहिँ उहाँसम्म चाहिँ मजली रानीले आएर चाहिँ आफ्नो साडीको पाउडा गर्नुहुन्छ, साडी बिछाउनुहुन्छ पाउडाको लागि। सुखपाल धरी जाए द्वार में अत उछरंग होए, चले आप भीतर को दिन मान्यो सुफल जो सोए। भीतर जाते द्वार में रानी मजली ने आए, किया पाउण साड़ी को अत प्रेम दिल में ल्याए। बडा हृदयमा प्रेम भरेर धामधनी श्रीजी साहेबजीका प्रति अपार प्रेम भरेर गदगद हुँदै आफ्नो साडी चाहिँ श्री मजली रानीले पाउडाको रूपमा बिछाइदिनुहुन्छ। तब महाराजे ये कहे तू मेरे आगे क्यों होए। बोलो श्री प्राणनाथ प्यारे की।
प्यारे की जय।
महाराजा छत्रसाल भन्नुहुन्छ, हे मजली रानी, जस्तो जे भए पनि म तिम्रो पति अनि म राजा पनि, सबैभन्दा पहिला यो कर्तव्य मेरो बन्दछ, यो सेवाको अधिकार मेरो बन्दछ, तिमी मबाट अगाडि किन भयो? मेरोभन्दा अगाडि आएर तिमीले साडीको पाउडा किन गर्यौ? साडी हटाऊ भनेर चाहिँ साडी स्वयं हटाइदिएर चाहिँ आफ्नो शिरको पाग उतारेर चाहिँ छत्रसालजीले महाराजा, अब महाराजाले शिरको पाग उतारेर चाहिँ पाउडा गर्छ। तब महाराजे एकै तू मेरे आगे क्यों होए, यो कही उठाई साडीको कियो पावडो पागको सोए। आफ्नो पाग उतारेर शिरमा बाँधेको पाग उतारेर पावडा लगाइदिनुहुन्छ धामधनी श्री साहेबजीका लागि। बोलो श्री प्राणनाथ प्यारे की।
प्यारे की जय।
अब मजली रानी श्री सुशीलाजीको हृदयमा बडा तकलिफ हुन्छ, बडा दुःख हुन्छ, रुनुहुन्छ कि हे धामधनी, यो मेरो सेवा छिनियो। यहाँ दुवैजना त्यो प्रेममा डुबेका छन्। छत्रसालजी भन्नुहुन्छ, लौकिक हिसाबले पनि पहिलो कर्तव्य मेरो बन्दछ, आध्यात्मिक हिसाबले पनि मेरो बन्दछ। मजाले तिमी किन अगाडि आयो? साडी राख्न, आफ्नै हातले साडी हटाइदिएर चाहिँ शिरमा बाँधेको पाग उतारेर चाहिँ छत्रसालजीले पागको पाउडा बिछाइदिनु भयो। पलंग बीच में जाएगा रहे कछुक पास, बोला श्री प्राणनाथ प्यारे की। अब धामधनीले देखिसक्नुभयो, बुझिसक्नुभयो, मजली रानी दुखी भई रुँदैछिन्, उनको हृदय टुट्यो, उनको हृदयमा एकदमै चोट लाग्यो। श्रीजीले जानी बुझिकन चाहिँ त्यो पाग अलिकति छोटो बनाइदियो, सिंहासनसम्म त्यो पाग पुगेन। जसरी जसोदा मैयाले कान्हालाई बाँच्दाखेरि जति डोरी ल्याए पनि 4 अङ्गुल चाहिँ कमको कमै हुन्थ्यो। अब यहाँ त्यो लीला दोहोरिँदैछ। त्यस्तै प्रकारको यहाँ लीला भयो। छत्रसालजीको पाग सिंहासनसम्म पुग्न भ्याएन, केही जग्गा बाँकी रह्यो। अब त्यहाँ चाहिँ श्रीजी साहेब भन्नुहुन्छ, मजाले रानीको साडी अघि जुन पावडामा बिछाइएको थियो ल्याऊ रानी, त्यो बिछाउ। अब उहाँको पनि इच्छा धामधनीले रानीको पनि इच्छा पुरा गरिदिनु भयो। तहाँ बिछाई साडीको बैठे सिंहासन खास, बोलो श्री प्राणनाथ प्यारे की। अब त्यो सिंहासनसम्म साडीको पावडा पनि पुग्यो, महाराजा छत्रसालजीको पागको पनि पावडा भयो। दुवै स्वरूपको त्यहाँ पावडा भइसकेपछि धामधनी श्री साहेबजी सिंहासनमा गएर विराजमान हुनुहुन्छ। अपनो आपा सब दियो और दियो सब साज, बोलो श्री प्राणनाथ प्यारे की। महाराजा छत्रसालजीले आफ्नो जे जति थियो, स्वयं महाराजा छत्रसाल जे जति थियो राज्यमा, सम्पूर्ण राज्यको चाबी सहित शीशको पाग उतारेर चाहिँ श्रीजीको चरणमा राखिदिनुहुन्छ। अनि भन्नुहुन्छ, मेरो यो शीश पनि आजबाट तपाईँको, अब म खाली छु, ममा केही पनि छैन, यो सम्पूर्ण राज्यको अधिकार अब तपाईँको, यो चाबी तपाईँको, सम्पूर्ण राज्य नै सुम्पिदियो। जुन पहिचान, जुन समर्पण महाराजा छत्रसालजीले सुन्दर साथको जमातमा त्यहाँ आउँदा लगभग 5000 को जमात पुगिसकेको छ। यो जमात मध्येमा छत्रसालजीको जुन पहिचान भयो अक्षरातीतको स्वरूपको, जुन छत्रसालजीले पहिचान गर्नुभयो, ती त अघि हिँडेका साथीहरूले पनि गर्न सकेका थिएनन्। त्यो पहिचान छत्रसालजीले गर्नुभयो। अपनो आपा सब दियो और दियो सब साझा, सम्पूर्ण न्योछावर गरिदिनु भयो, राशि पनि सम्पूर्ण चाबी नै पनि, आफ्नो अहम भाव सम्पूर्ण त्यागेर चाहिँ श्रीजीको चरणमा चाहिँ चाबी अर्पण गरेर चाहिँ चरणमा पर्नुहुन्छ। आरती निछावर करके कही धन धन दिन है आज, अनि लगेर चाहिँ बडा प्रेमसँग हर्षोल्लासको साथमा धामधनी अक्षरातीतको साक्षात आरती उतार्नुहुन्छ। अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द मानेर महाराजा छत्रसाल अनि आफ्नो सम्पूर्ण चाहिँ त्यहाँ निछावर गर्दै राखेर चाहिँ भन्नुहुन्छ, आजबाट म हजुरको सेवक, ममा केही पनि छैन, यो सम्पूर्ण मेरो होइन, आजबाट तपाईँको। यही टीका यही पावडो यही निछावर आए। आफ्नो अहमलाई त्यागेर, यो अहमलाई त्यागेर चाहिँ यसैको टीका म तपाईँलाई समर्पण गर्दैछु, आफ्नो पाग पनि म तपाईँको चरणमा समर्पण गर्दैछु, जे जति छ सम्पूर्ण न्योछावर गर्दछु, राशि जे जति छ महाराजा छत्रसालजी अक्षरातीत श्री प्राणनाथजीको चरण कमलमा बार बार नतमस्तक हुनुहुन्छ, बार बार प्रणाम गर्नुहुन्छ, सम्पूर्ण चिज न्योछावर गरेर चाहिँ सम्पूर्णका अगाडि भनिदिनुहुन्छ, यही टीका यही पावडो यही निछावर आए, श्री प्राणनाथ के चरण पर छत्ता बलि बलि जाए। अक्षरातीत श्री प्राणनाथजीको चरण कमलमा यो छत्रसाल बार बार समर्पण हुन्छ, बार बार बलिहारी जान्छ, बार बार नतमस्तक हुन्छ। अब आजबाट साथीहरू छत्रसाल छत्रसाल महाराजा रहेन, महाराजा होइन, अब छत्रसाल सुन्दर साथ सेवक हो। यो राज्यको सम्पूर्ण चाबी श्रीजी साहेबजीका हातमा। बोलो श्री प्राणनाथ प्यारे की।
प्यारे की जय।
श्री बाईजी को जोड़े राज के बैठाए करे स्नेह। अब धामधनी श्री राज्यका साथमा, श्रीजी साहेबजीका साथमा चाहिँ बाईजू महारानीलाई पनि सिंहासनमा पधराइन्छ। कहे निमे न आवै लगो जुगल सोनेह। युगल स्वरूपसँग जुन प्रेम हृदयमा जागृत भयो महाराजा छत्रसालजीको, त्यो त सुन्दर साथी शब्दमा वर्णन गर्न सकिँदैन। आज साथ समस्त के बीच में जुगल धनी बैठाए। सम्पूर्ण सुन्दर साथका अगाडि सिंहासनमा महाराजा छत्रसालजीले कसलाई बसाउनु भयो? युगल स्वरूप श्री राज श्यामाजी। श्रीजी साहेबजीले श्री बाईजू राज महारानीलाई सिंहासनमा बसाउनु भयो अनि भन्नुहुन्छ, कही तुम साक्षात अक्षरातीत हो, हम चिन्हा तुम्हें बनाए। हे धामधनी, हे पूर्ण ब्रह्म सच्चिदानन्द श्रीजी साहेब श्री प्राणनाथजी महाराज, तपाई नै मात्रै अक्षरातीत सच्चिदानन्द पूर्ण ब्रह्म हो। तपाईलाई मैले मेरो आत्मदेखि चिने र सम्पूर्ण आफ्नो तपाईमा समर्पण गर्दैछु म। तपाई साक्षात अक्षरातीत हुनुहुन्छ। अब यो चौपाईद्वारा भ्रममा परेका सुन्दर साथले के बुझ्नुहुन्छ? यहाँ यो स्वरूप श्रीजी साहेब त श्री कृष्णजी होइन, बीजाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप उहाँ सम्मत 1735बाट जाहेर हुँदै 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 आउनुभयो। अब यो जमात सुन्दर साथको यहाँ आइपुगेको छ त छत्रसालजीले चाहिँ महाराजा श्री साहेबजीलाई चाहिँ चोपडाको हवेलीमा लगेर सिंहासनमा पत्राउनु भयो अनि आरती निछावर गर्नुहुन्छ सबै। अनि भन्नुहुन्छ तपाईँ साक्षात अक्षरातीत पूर्ण ब्रह्म हो कि छत्रसालजीले तपाईँ महान साधु हो भन्नुभयो, तपाईँ एकजना महान सन्त हो भन्नुभयो, तपाईँ मेरो एकदम गुरु हो भन्नुभयो, म तपाईँको शिष्य हो भन्नुभयो। के भन्नुभयो कि कही तुम साक्षात अक्षरातीत हो, तपाईँ नै अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द। र सुन्दर साथी, यो प्रसङ्गले हामी तपाईँले के बुझ्नु पर्दछ भनेदेखि यहाँ त कुनै रूपमा श्री कृष्णजी आउनु भएको छैन, अर्थात् यो कलियुगमा श्री कृष्णजी आउने कुरै पनि छैन। द्वापर युगमा लीला भयो, अक्षरातीत श्री राजीव महाराजको आवेश शक्तिले श्री कृष्णभित्र बसेर लीला गर्यो, सत्य कुरा। त्यो बेलासम्म, जति बेलासम्म श्री कृष्णजीको भित्र अक्षरातीतको आवेश विराजमान छ त्यति बेलासम्म श्री कृष्ण अक्षरातीत, कुनै दोहोऱ्याए छैन, किनकि श्री कृष्णजीको भित्र अक्षरातीत विराजमान हुनुहुन्छ। जसरी कुनै एउटा पात्रमा दुध राखिदिँदाखेरि जति बेलासम्म त्यो पात्रमा दुध रहन्छ त्यति बेलासम्म त्यो पात्रलाई दुधको पात्र नै भनिन्छ। जब दुध हटाइदिएर हामीले घिउ राखिदिनु त्यो पात्रमा हो भनेदेखि त्यो पात्रलाई अब पुनः दुधको पात्र नभनेर के भनिन्छ? घिउको पात्र भनिन्छ। यहाँ त अक्षरातीत यो शरीरलाई छोडिसक्नुभयो, ब्रज र रासको लीला अखण्ड भइसक्यो। ए लीला रे अखण्ड थै एणो आगल थास विस्तार, ए प्रगटे पूर्ण पार ब्रह्म महामत तणो आधार। महामतीका आधार स्वरूप पूर्ण ब्रह्म सच्चिदानन्द अक्षरातीत यहाँ प्रकट हुनुभयो, अक्षरातीत आउनुभएको छ। महाराजा छत्रसालजीले स्वयं अक्षरातीतको स्वरूपमा पूर्ण ब्रह्म सच्चिदानन्दको स्वरूपमा चिनेर आरती उतार्नुभयो अनि आफ्नो सर्वस्व निछावर गर्नुभयो। अनि भन्नुहुन्छ कही तुम साक्षात अक्षरातीत हो, हम चिन्या तुम्हें बनाए। मैले तपाईँलाई राम्रोसँग चिने हे धामधनी, तपाईँ नै साक्षात अक्षरातीत हो। अब यति मात्रै होइन सुन्दर साथी, अझै सुन्नुहोस्। श्री ठकुरानी जी साथ सँगले पधारे मेरे घर। मेरो घरमा पूर्ण ब्रह्म अक्षरातीत सच्चिदानन्द विराजमान हुनुभयो यस सिंहासनमा, तर उहाँ एक्लै आउनु भएको छैन। कसलाई लिएर आउनुभयो? श्री ठकुरानीजी श्यामाजीलाई पनि लिएर आउनुभयो, युगल स्वरूप बन्नुभएको छ। अझै त्यति मात्रै होइन, सुन्दर साथ परमधामका आत्मालाई पनि लिएर साथमा आउँदैछ। श्री ठकुरानी जी सखियन सुधा लिने संग पधारे। श्री ठकुरानी जी अनि साथ संग सबै परमधामका आत्माहरूलाई लिएर चाहिँ मेरा घरमा धाम धनी पूर्ण ब्रह्म सच्चिदानन्द श्री राजीव महाराजको आगमन भइरहेछ। उहाँलाई म सिंहासनमा राखेर पूजन गर्दैछु, उहाँको युगल स्वरूपलाई म आरती गर्दैछु, युगल स्वरूपको चरणमा मेरो सर्वस्व निछावर गर्दैछु अनि खुल्ला मुक्त कण्ठमा भन्दैछु, कही तुम साक्षात अक्षरातीत हो। तपाईँ कुनै सन्त होइन, तपाईँ कुनै युग पुरुष होइन, तपाईँ कोही कसैको चेलो पनि होइन, तपाईँ कोही कसैको गुरु पनि होइन, तपाईँ पूर्ण ब्रह्म सच्चिदानन्द हुनुहुन्छ। श्री ठकुरानी जी साथ सँगले पधारे मेरे घर, धनी बिना तुम्हें और देखे सुनै मिसल मातवर। बोलो श्री प्राणनाथ प्यारे के।
प्यारे की जय,
सुन्दर साथी, बडा गहन विषय छ। हे धामधनी अक्षरातीत, आज म खुल्ला रूपमा भनिदिन्छु कि यदि तपाईलाई अक्षरातीतको स्वरूपमा नचिनेर अर्कै कुनै अन्य रूपमा चिन्छ भनेदेखि अक्षरातीत होइन श्रीजी साहेब भन्छ भने, श्री प्राणनाथ अक्षरातीत होइन भन्छ भनेदेखि निश्चय नै सत्य यही हो कि त्यो परमधामको ब्रह्म सृष्टि होइन। म भन्दै छुइनँ सुन्दर साथी, अक्षरातीतको यो वाणीले बोल्दैछ, धनी बिना तुम्हें और देखे, अक्षरातीतको अतिरिक्त अन्य कुनै रूपमा कसैले तपाईँलाई हेर्छ भने, हेर्न चाहन्छ भने, चिन्छ भनेदेखि निश्चय नै सो नै मिसल मात्र, निश्चय नै त्यो ब्रह्म सृष्टिको जमातमा छैन, परमधामको आत्मा होइन, होइन, होइन। बोलो श्री प्राणनाथ प्यारे की।
प्यारे की जय,
अब यहाँ कहाँ श्री कृष्ण अनि श्री राजी एकै हुन् भन्ने प्रसङ्ग आउँदछ। श्री कृष्ण अनि श्री राजी एउटै स्वरूप होइन।
श्री कृष्णजी मायावी तनको नाम हो, जन्म लिएको शरीरको नाम हो। अक्षरातीत अजन्मा, अविनाशी, नित्य शाश्वत अनि अखण्ड हुनुहुन्छ, सच्चिदानन्दमय स्वरूप छ उहाँको। श्रीजी साहेब र श्री कृष्णजी एउटै हुनुहुन्न, श्री राज्य र श्री कृष्णजी कतै एक हुनुहुन्न, हुनुहुन्न, हुनुहुन्न। श्री कृष्ण मायावी जगतमा धारण गरेको, लीलाको लागि धारण गरेको अक्षरातीत तन हो। लीला गर्नुभयो, त्यो तन छोडिदिनु भयो। जसरी श्री देवचन्द्रजीको तनमा बसेर लीला गर्नुभयो, त्यो तन छोडिदिनु भयो। अब के श्री देवचन्द्रजी नामको शरीरलाई हामी साक्षात अक्षरातीत र देवचन्द्र एउटै हुन् भन्न सकिन्छ? त्यही खालको प्रसङ्ग भयो सुन्दर साजी, यदि यो भन्छौँ भने। तर छत्रसालजी भन्नुहुन्छ, धनी बिना तुम्हें और देखे सो नहीं मिसल मातबर। अब जुन सुन्दर साथको मानसिकतामा यस्ता प्रकारको जुन चाहिँ एउटा मानसिकताले ग्रसित भएर सुन्दर साथले श्री प्राणनाथजीलाई सन्त, आचार्य, गुरु, शिष्यको श्रेणीमा राख्ने अपराध गर्छन्। छत्रसालजी भन्नुहुन्छ, भूलवश पनि श्री प्राणनाथजीलाई अक्षरातीत, श्री प्राणनाथजीको अक्षरातीत यदि भन्छ भनेदेखि त्यसको चरणमा चाहिँ छत्रसाल बार बार बलिहारी जान्छ। हेर्नुहोस्, श्री प्राणनाथजीलाई अक्षरातीतको स्वरूपमा नचिन्नेवाला अनि म परमधामको ब्रह्म सृष्टि हुँ भन्ने दावी गर्नेवाला त्यो साथी कति ब्रह्म छ। अब तो कछु न हमारो दे चुके हम शीश। महाराजा छत्रसालजी भन्नुहुन्छ। अर्को एउटा प्रसङ्ग सानो थपिने गर्छु सुन्दर साथी, श्री लालदासजीले छत्रसालजीले त भुलवश श्री प्राणनाथजीलाई अक्षरातीत भनिदिनु भएछ, भुल गर्नुभएछ अरे, एकछिनको लागि हामी मानिलियौँ एकछिनको लागि। तर लालदासजीले चाहिँ श्री प्राणनाथजीलाई चाहिँ के भुलवश 226 पल्ट श्री राजी भन्नुभयो चौपाईमा, 224 पल्ट चौपाईमा चाहिँ श्री राजी शब्द प्रयोग भएको छ, 22 पल्ट हक भनेर शब्द प्रयोग भएको छ, 4 पल्ट अक्षरातीत भनेर शब्द प्रयोग भएको छ। के यो भुल गरेको हो श्री लालदासजीले चाहिँ? के छत्रसालजीले भुल गरिदिनु भयो, प्राणनाथजीले अक्षरातीतको स्वरूपमा चिन्नुभयो? तब छत्रसालजी भन्नुहुन्छ, जसले अक्षरातीतको अतिरिक्त अन्य रूपमा देख्दछ निश्चय त्यो परमधामको साथी होइन, परमधामको आत्मा होइन। यही कुरो छत्रसालजी भन्नुहुन्छ, यही सत्य। अब तो कछुना हमारो दे चुके हम शीश, आपा रह्यो न आप बस करो जानो ज्यो सो बख्शिश। महाराजा छत्रसालजी भाव विह्वल भएर प्रार्थना गर्नुहुन्छ धामधनी श्रीजीलाई कि हे प्राणेश्वर अक्षरातीत, अब मेरो बसमा मेरो अब केही पनि छैन, मेरो सर्वस्व शरीरको एक एक रोम रोम तपाईँको चरण कमलमा प्रस्तुत छ, म तपाईँकी अङ्गना हुँ। अब न त म स्वयं केही छु अनि न नै मेरो कुनै प्रकारको अहमको अस्तित्व नै छ। सम्पूर्ण प्रकारले म त तपाईँमा समर्पण भइसकेको छु। हे धामधनी कृपा निधान, अब जस्तो जान्नुहुन्छ त्यस्तै गर्नुहोस्, जे आज्ञा छ हजुरको म त्यो सेवा गर्छु। म महाराजा होइन, म तपाईँको अङ्गना हुँ, तपाईँकी अङ्गना हुँ, तपाईँको सुन्दर साथ हुँ म। तब बोले श्री राजजी देखे राणा पातशाह सब। धामधनी श्री साहेब श्री प्राणनाथजी भन्नुहुन्छ अब कि हे छत्रसालजी, मैले धेरै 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 ठुला ठुला राजाहरू, भावसिंहहरू, राणाहरू, राजसिंहहरू, औरङ्गजेबहरू, यस्ता धेरै खालका ठुला ठुला हुँ भन्ने राजाहरूलाई देखेँ, तर जुन प्रेम समर्पण परमधामको ब्रह्म सृष्टिले गर्न सक्छ त्यो अन्यले गर्न सक्दैन। यो त मैले सम्पूर्णमा देखेँ। प्रत्यक्ष रूपमा छत्रसालजीले देखाइदिनु भयो समर्पण र प्रेम सेवा के हुन्छ भनेर। कि हे छत्रसाल, तिमी छत्ता हौ, तिमी त छत्ता हौ। अब आगे साध सन्तों ने कह्यो गुरु शिष्यको धर्म। अगाडि अगाडि पौराणिक भाषामा साधु सन्तहरूले चाहिँ गुरु शिष्यको धर्म बताए। सो तो अब यहाँ भयो उड्यो सबको भरमा। अब उहाँहरूको भाषा अनुसार धर्मको सन्तजनहरूले चाहिँ अरू अरू धर्मका सन्तजनहरूले जुन चाहिँ भाषा प्रयोग गरे, गुरु शिष्यको जुन चाहिँ सेवा हो, समर्पण हो भनेर चाहिँ त्यो चाहिँ आज हे छत्रसालजी यहाँ चरितार्थ हुन आउँदैछ। मात्र त्यसलाई चाहिँ गुरु शिष्यको जुन धर्म हो त्यसलाई तिमीले चरितार्थ गरेर देखायौ। न तिमी शिष्य हौ न म गुरु हुँ, यो त सांसारिक सन्तहरूको भाषा थियो। तिमी धामकी अङ्गना हौ, म तिम्रो प्रियतम अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द हूँ। बोलो श्री प्राणनाथ प्यारे की।
प्यारे की जय।
पहले दाता हम भए गुरु को दिनो शीश, पीछे दाता गुरु भए सब कुछ कियो बख्शिश। सबैभन्दा पहिला शिष्यले आफ्नो अहंकार रूपी शिर आफ्नो गुरुको चरणमा समर्पण गरेर चाहिँ अनि त्यस पश्चात चाहिँ गुरुले चाहिँ आफ्नो सारा आध्यात्मिक सम्पदा चाहिँ उसलाई चाहिँ के गर्नुहुन्छ, प्रदान गर्नुहुन्छ। आज यहाँ छत्रसालजीले आफू स्वयं शीश पाद सम्पूर्ण दिएर न्यौछावर हुनुहुँदैछ श्री प्राणनाथजीको चरणमा। अब श्री प्राणनाथजी आफ्नो जुन चाहिँ सेवा हो त्यो चाहिँ सेवा कस्तो रूपमा छत्रसालजीलाई प्रदान गर्नुहुँदैछ भनेदेखि परमधामको सम्पूर्ण नियामत छत्रसालजीको हृदयमा चाहिँ उडेल दिनुभयो। बोलो श्री प्राणनाथ प्यारे की।
प्यारे की जय।
अब गुरु ग्रन्थ साहिबमा एकजना धुरन्धर विद्वानले एउटा कुरो लेखेका छन् साखीको रूपमा। बितेगा 39 साल डगेगा 40। जब विक्रम सम्वत 1729 बितेर 39 बितेर 40 को सुरु हुन्छ, 40 को समय प्रारम्भ हुन्छ, तब कोही होसी मर्द मर्द का चेला, मर्द मर्द का चेला, कोही एउटा वीर पुरुष प्रकट हुन्छन् अनि त्यो वीर पुरुषको शिष्यको रूपमा कुनै अर्को वीर शिष्यले चाहिँ उसको चरण कमल ग्रहण गर्दछन्। यस्तो प्रकारले चाहिँ एउटा साखी भनेको थियो गुरु ग्रन्थ साहिबमा चाहिँ, नानक गुरु देखावे साई सच सच दी बेला। गुरु नानक देवजी भन्नुहुन्छ यही स्वरूप सच्चिदानन्द परब्रह्म परमात्माको पहचान गराउने वाला स्वरूप बन्नेछ। त्यो समयमा मलाई पनि मनुष्य तन दिनुहोस् हे परमात्मा, जति बेला चाहिँ सत्यको साम्राज्य हुन्छ, पूर्ण ब्रह्म परमात्मा आउनुहुन्छ, उहाँको सेवामा एउटा वीर पुरुष छत्रसाल जसले चाहिँ अक्षरातीतको स्वरूपमा श्री प्राणनाथजीलाई चिनेर चाहिँ आफ्नो सर्वस्व समर्पण कुर्बान गर्दछ, त्यस्तो प्रकारको सत्यको साम्राज्य हुने समयमा मलाई पनि जन्म दिनुहोस्। त्यो सच्चो बेला चाहिँ त्यो समय चाहिँ मलाई पनि देखाउनुहोस्। बोलो श्री प्राणनाथ प्यारे की।
प्यारे की जय।
विजयाभिनन्द बुद्धजी ब्रह्म सृष्टि शिरताज। अब यो स्वरूप को हो? विजयाभिनन्द बुद्ध निष्कलंक स्वरूप हो, जो ब्रह्म सृष्टिको सरताज हो। हात हुकुम छत्रसाल के दियो सो अपनो राजा। अब उहाँले चाहिँ के गर्नुभयो? महाराजा छत्रसालजीलाई आफ्नो हुकुमको शक्ति अनि शोभा नै सुम्पिदिनु भयो। साखी कह के थालले तिलक कर्यो श्री राजा। गुरु ग्रन्थ साहिबमा वर्णित साखीको अनुरूप श्रीजीले थालमा राखेको चन्दनले महाराजा छत्रसालजीको माथामा अर्थात् निधारमा चाहिँ तिलक लगाएर चाहिँ छत्रसालजीलाई चाहिँ महाराजा भनेर चाहिँ सिंहासनमा बस्ने निर्देशन दिनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे के।
प्यारे की जय।
भाल माही छत्रसाल के कहे आप बैठो महाराजा। हे महाराजा छत्रसाल, तिमी मात्रै छत्रसाल हो। तिमीले भन्यौ ठिक छ, सम्पूर्ण राज्यको चाबी मेरो हातमा राखिदिएर तिमीले आफ्नो सर्वस्व समर्पण गर्यौ, अब तिम्रो हातमा त केही छैन, यो म निश्चय जान्दछु। तर म तिमीलाई तिलक लगाएर यो राज्य पुनः तिम्रो हातमा सुम्पिँदैछु। आऊ म तिम्रो हात निधारमा ललाटमा तिलक गर्छु। अब हे छत्रसाल, छत्रसाल मात्रै होइन, तिमी महाराजा हो, आओ यो सिंहासनमा आरोह, यो सिंहासनमा विराजमान हो। साखी कह के थालले तिलक कर्यो श्री राजा। श्री राजाले चन्दन लगाइदिनु भयो, महाराजा छत्रसालजीलाई तिलक गरिदिनु भयो। भाल माही छत्रसाल के कही आप बैठो महाराजा, अनि सम्बोधन गर्नुभयो, हे महाराजा छत्रसालजी सिंहासनमा विराजमान हुनुहोस्, निर्देशन दिनुभयो। बजी बधाई नृपत के करे आरती प्राण। श्रीजीका मुखारबिन्दबाट छत्रसालजीलाई चाहिँ महाराजा भन्ने शब्द प्रयोग भएर चाहिँ महाराजा बन्ने आशीर्वाद पनि प्रदान भयो। अनि स्वयं महाराजा छत्रसालजीले चाहिँ अब श्री प्राणनाथजीको आरती गाउनुहुन्छ। अब यस बेला कुन आरती गाउनुहुन्छ थाहा छ? छत्रसालजीको रचना जुन बिहान बेलुका हामी बोल्ने गर्दछौँ। पूर्ण ब्रह्म ब्रह्म से न्यारे, आनन्द अखण्ड अपार मारा वाला जे, आनन्द अखण्ड अपार। अब पूर्ण ब्रह्म सच्चिदानन्द भनेर चाहिँ श्री छत्रसालजीले चाहिँ आरती गर्नुहुन्छ। कहे सब जन महाराज जो कर्यो प्रणाम प्रमाण, सबैले आरती गरे उपरान्त महाराजा छत्रसालजीले पूर्ण ब्रह्म परमात्माको एउटा पूर्ण ब्रह्म ब्रह्म से न्यारे भन्ने पद गाएर प्राणेश्वर अक्षरातीतको स्तुति गर्नुभयो र आरती उतार्नुभयो। यस पश्चात त्यहाँका उपस्थित सबैले चाहिँ महाराजा छत्रसालजी सहित सबैले धामधनीको चरणमा प्रणाम गरे अनि आफ्नो अटल निष्ठा पनि प्रदर्शित गरे। साकुण्डल शोभा भई प्रकट भई पहिचान। अब महाराजा श्री छत्रसालजीको हृदयमा विराजमान साकुण्डल सखेको आत्मा धामधनी आत्मालाई धामधनीले विशेष रूपमा शोभा प्रदान गर्नुभयो। छत्रसाल छत्ता हुआ छिपे सब सुल्तान। अब छत्रसाल चाहिँ बडा स्नेह भरिएको शब्दमा बोल्नुभयो, हे छत्ता भन्नु, बडा प्रेमसँग बडा प्यारसँग, अब तिमी छत्ता भयो। अब सम्पूर्ण शक्तिहरू अरू जति पनि बाहिरका शक्ति छन्, अब औरंगजेबका सेनापतिहरू पनि तिमीबाट चाहिँ एकदम भय खाएर भाग्नेवाला छन्, सब लुक्नेवाला छन्, तिमी छत्ता बन्यौ। अब छत्रसाल छत्ता हुआ कया सुन्दर बाई जोय। श्रीजीको प्रेम भरी दृष्टिले छत्रसाल महाराजी छत्ताको रूपमा उजागर हुनुभयो। छत्रसालको भित्र साकुण्डल बाईको वासना छ, जसको जागनीको सम्बन्धमा सद्गुरु धनी श्री देवचन्द्रजी सुन्दरबाई कहाँ हुनुहुन्थ्यो? श्री देवचन्द्रजीको तनमा विराजमान हुनुहुन्थ्यो श्यामाजी। श्यामाजीले पहिल्यै श्री मीरा ठाकुरलाई बताउनु भएको थियो। त्यो सम्बन्धमा त्यो सद्गुरु धनी श्री देवचन्द्रजीले बताएको भविष्यवाणी अब यहाँ पुरा हुन आयो। अब वही छत्रसालजीलाई चाहिँ आफ्नो अपनापन देखाउनु हुँदैछ धामधनी। आरुगावने श्री राजको मेवा मिठाई पकवान। महाराजा छत्रसालजीले श्रीजीको सेवामा आरोगाउनका लागि मेवा मिठाई पकवान विविध प्रकारका भोजन बनाएर चाहिँ भोजन आरोगाउनुहुन्छ। आनन्दैन सुखको कयो न जाए परमान। अब यो सुखको आनन्दको वर्णन यो जीवाद्वारा, यो झुटो जिब्रोद्वारा हुन सक्दैन सुन्दर साथी। हेर और बेर बुलाए भित्रलाई सुखपाल। यस पश्चात अरू कतिपल्ट महाराजा छत्रसालजीले श्रीजीलाई सुखपालमा राखेर आफै आफ्नो हवेलीमा लिएर जानुहुन्छ। एकतर्फ आप उठाए एकतर्फ ठकुरानी हो एक खुसाल। एकतर्फ कानमा सुखपाल आफू लिनुहुन्छ, अर्कोतर्फ रानीहरूले लिन्छन्। दुवैजना पति पत्नी मिलेर श्रीजीलाई आफ्नो हवेलीमा लगेर चाहिँ सिंहासनमा विराजमान गराउँछन्। पधराए आफ्नै गरौँ अत हेत कर प्यार। बडा प्रेमसँग छत्रसालजीले आफ्नो घरमा युगल स्वरूपलाई पधराउनु भयो, भावपूर्ण श्रृङ्गार गर्नुभयो। भूषण पहिराए भले भात कियो बडो मनुहार, बडा मनुहार, बडा प्रेमसँग बडा खुस भएर युगल स्वरूपलाई परमधामको श्रृङ्गार गर्नुहुन्छ। अब यहाँ श्रृङ्गार गराउनुहुन्छ। तीन पेराई नौघरी ले धरी आगे। महाराजा छत्रसालजीले श्रीजीको नारी कलाइमा चाहिँ 9 नगवाला चाहिँ नवघरी पहिना नवघरी नामको आभूषण पहिराउनु भयो, लगाइदिनु भयो। हिरा मानिक चुनी तले पहुँची लटके। यसको अतिरिक्त हिरा मानिक र छोटा छोटा टुक्रामा जडिएका जुन चाहिँ रत्नहरू छन् त्यो पहुँचीमा श्रीजीलाई चाहिँ चरणमा लगेर लगाउनु भयो, समर्पित गर्नुभयो पहुँची। और दुगदुगी साकेर तले हिरा मानेका महाराजा छत्रसालले हिरा माणिकले जडिएको दुगदुगी पनि श्रीजीलाई जुन चाहिँ सुनको साँकल अर्थात् सुनको सिक्रीमा बाँधिएको हुन्छ त्यो अर्पण गर्नुहुन्छ, गलामा लगाइदिनुहुन्छ। पहुँची जडाउ हिरे कि रिज पेनाई हक, अनि हिराको हार पनि पहिराउनुहुन्छ। और भूषण कै भाँतकेले आगे धरे आए। अरू पनि धेरै थरीका आभूषणहरू श्रीजीका सेवामा महाराजा छत्रसालजीले अगाडि ल्याएर राख्नुहुन्छ अनि आफ्नै हातले चाहिँ पहिराइदिनुहुन्छ। और मजली नै आफ्नै भूषण श्री बाईजीको पहिनाए। रानी मजलीले आफ्ना आभूषणहरू आफ्ना वस्त्रहरू अनि बाईजुराजलाई आएर पहिनाउनुहुन्छ, श्रृङ्गार गराउनुहुन्छ। और साथ नै तै सेवा गरी बनाए। यसको अतिरिक्त अरू अरू सुन्दर साथले पनि युगल स्वरूपको बडा प्रेमसँग सेवा गर्नुभयो। सो इन जुवा केटी कहूँ कहनी में न आए। अब यो जिब्राद्वारा त्यो कहाँसम्म वर्णन गर्नु सुन्दर साथी, वर्णनमै आउँदैन। तन मन धन सो कियो सब निछावर। तन मन धन सम्पूर्ण धामधनीको चरणमा अर्पण गर्नुभयो छत्रसालजीले। हात जोडे ठाडे भए सिफत भए सब पर। अनि हात जोडेर विनम्रतापूर्वक धामधनीको अगाडि सन्मुख खडा हुनुहुन्छ अनि भन्नुहुन्छ, हे धामधनी, के आज्ञा छ मलाई? अब आज्ञा माग्नुहुँदैछ। पहिचान पुरी गरी सेवे धनी कर धाम।
पहचान पूर्ण गर्नुभयो, पूर्ण रूपले पहचान्नुभयो, छत्रसालजीले चिन्नुभयो अनि धामको धनी मानेर चाहिँ बडा प्रेमसँग सेवा गर्न लाग्नुभयो। सेवे धनी कर धाम साथ जो अंदर रहे तिन सेवा करे तमाम। अनि महलभित्र रहनेवाला अन्य साथीहरूले, सुन्दर साथीहरूले पनि श्री युगल स्वरूपलाई चाहिँ साँचो भावले चाहिँ सेवा गर्न लाग्नुभयो। अब यहाँ सुन्दर साथी शङ्का हट्दैन र यति सुन्दाखेरि पनि के हामी अझै पनि शङ्कामा रहन्छौँ र? अक्षरातीत श्री प्राणनाथजीको स्वरूप कुन हो र उहाँले लीला गरेको श्री कृष्ण नामको शरीर कुन हो, मुस्तफा बेग नामको शरीर कुन हो, श्री देवचन्द्र नामको शरीर कुन हो, श्री मीरा ठाकुरको नामको शरीर कुन हो, यी तनमा बसेर अक्षरातीतले कस्तो प्रकारको लीला गर्नुभयो? के यी तनहरूमा बस्ने बित्तिकै, धामधनी आएर बस्ने बित्तिकै यी तन पनि पूर्ण ब्रह्म बन्न सक्छन् त? यदि पूर्ण ब्रह्म बन्न सक्थ्यो भने त 11 वर्ष 52 दिनपछि त त्यो ब्रह्माण्ड प्रलय हुने थिएन, श्रीकृष्णको तन छुट्ने नै थिएन, पूर्ण ब्रह्मको पनि तन छुट्छ त सुन्दर साथी? श्री देवचन्द्रजीको तन छुट्ने थिएन के पूर्ण ब्रह्म भइसक्दाखेरि देवचन्द्रजीको तन छुट्थ्यो? मीरा ठाकुरको तन ओझल हुने थिएन के मीरा ठाकुरको तन ओझल भएन र? पूर्ण ब्रह्म त सदा एक रस अद्वैत सोलीला अद्वैतमा छ नि, उसको स्वरूप त परम धाममा छ। आफ्नो आवेशलाई लिएर यस संसारमा कुनै मानवीय तनमा बसेर लीला गर्दैछ, कुनै आत्मामा बसेर उसले लीला गर्दैछ। अनि जस तनमा बसेको अक्षरातीतको आवेश शक्ति हो, त्यो तनले त्यति बेलासम्म त शोभा पायो। जस्तै धनी श्री देवचन्द्रजीको तन जबसम्म संसारमा थियो तबसम्म धनी श्री देवचन्द्रजीको शोभा प्राप्त भयो त्यो तनलाई। जबसम्म धनी विराजमान हुनुभएको थिएन, सबैले श्री देवचन्द्रजी श्री देवचन्द्रजी यसरी नै पुकार्थे। तर जब धाम धनी विराजमान हुनुभयो, के हुनुभयो सद्गुरु? धनी श्री देवचन्द्रजी। जब मिराज ठाकुरमा विराजमान हुन्छ त्यो स्वरूप, तब मिराज ठाकुरलाई मिराज ठाकुर नभनेर के भन्छन्? जति बेलासम्म त्यो तनमा अक्षरातीतको आवेश शक्ति विराजमान हुन्छ, पाँचै शक्तिको साथ समूह विराजमान हुन्छ, तबदेखि लिएर जबसम्म अन्तर्धान लीला हुँदैन तबसम्म मिराज अक्षरातीत। मिराजलाई मिराजको नामले कसैले पनि बोलाएन। के नामले? कस्तो महिमा युक्त शब्द, कति साह्रो एकदम प्रेम भरिएको शब्द, अक्षरातीत सच्चिदानन्दको शब्दले सबैले पुकार गरे, त्यो भाषाले सम्बोधन गरे, ती अति नै प्रिय शब्दले सम्बोधन गरे, किनकि साक्षात अक्षरातीत त्यस तनमा विराजमान हुनुहुन्छ। तन मन धन सो कियो सब निछावर, हात जोडे ठाडे भए सिफत भई सब पर। पहचान पूरी करी सेवे धनी कर धाम, साथ जो अंदर रहे तिन सेवा करी तमाम। देखा देखी महाराज के ल्याए जो ल्याया जो ईमान। छत्रसाल जी को देखा देखी चाहिँ जसले ईमानको नक्कल गरेको थियो, ईमान लिएर आएका थिए बलदीवान चाचा। बस बसा छाती पर करता था शैतान। अब उनको भित्र चाहिँ के थियो भन्दाखेरि युगल स्वरूपको साँचो भावले चिनारी थिएन, त्यसैले मनमा केही शङ्का हुन्थ्यो। बात छिपाए कुरान की आवते महाराज सो आप, सो पहचान के वास्ते इनको प्रकट करने प्रताप। श्रीजी जब सुन्दर साथको बीचमा बसेर कुरान पक्षको चर्चा गर्नुहुन्थ्यो कि त्यहाँ पनि पूर्ण ब्रह्म परमात्माको चाहिँ महिमा लेखिएको छ, हाम्रो निशानी लेखिएको छ भनेर सङ्केतका भाषाहरू एकदम सुल्झाउनुहुन्थ्यो, खुलाउनुहुन्थ्यो त्यसको अर्थहरू। जब छत्रसालजी आउनुहुन्थ्यो, लालदासजीलाई हुकुम हुन्थ्यो अहिले त्यो राख, वेदान्त पक्षका चर्चा गर अब, ताकि उनलाई शक नहोस् कुनै पनि प्रकारले। बैठे आप बङ्गले मिने बाँचेलाल किताब। एक बार श्रीजी साहेब बङ्गलाजीमा चाहिँ एक कुनामा बसेर चाहिँ चर्चा गर्नुहुँदै थियो। आप करते हैं मायने भाइ दो चार बैठे हिसाब। लालदासजी कुरान पढ्नु हुँदै थियो, श्रीजी साहेबजी त्यसको अर्थ गर्नुहुँदै थियो। पासमा दुई चार सुन्दर साथ अरू एकदम तल्लीनताका साथमा बसेर चर्चा श्रवण गरिरहेका थिए। अब यसै बेला महाराजा छत्रसालजी आउनुहुन्छ। अब त्यतिखेर सुन्दर साथ एउटा लम्बा चौडा कक्षको चाहिँ तयारी गरिएको थियो, जहाँ बसेर सबैले चर्चा सुन्छन्, जसलाई चौपाईमा बङ्गलाजी भनेर भनियो। वर्तमान समयमा जसलाई अहिले बङ्गलाजी मन्दिर भनिन्छ, त्यो निर्माण महाराजा छत्रसालजीको पौत्र हृदय शाहले चाहिँ गरेको थियो है। अब त्यहाँ बसेर चाहिँ चर्चा हुँदै थियो। पुत्र सभा सिंह, महाराजा छत्रसालजीको पौत्र हृदय शाह अनि हृदय शाहको पुत्र सभा सिंहले त्यो हवेली तयार गरेको थियो, जसमा यसको अतिरिक्त नेपालबाट आएका सुन्दर साथले चाहिँ त्यसमा सजावटको विशेष योगदान दिएको थियो। अनि बङ्गलाजीमा चाहिँ टाढा टाढाबाट साथीहरू आउने गर्थे अनि वरपर चाहिँ ती साथीहरूलाई बस्ने झोपडीहरू चाहिँ बनाएका थिए सासाना। बैठे सब एकान्त में ऐसे में आए महाराजा। अब बसेर कुरानको चर्चा हुँदै थियो, जहाँ वेद पुराण वेद कतै दुवै पक्षको चर्चा गरेर चाहिँ हिन्दू मुसलमानको एकीकरण गरेर चाहिँ हिन्दू र मुसलमान कुनै अन्य होइन, एक अक्षरातीतका सृष्टि हुन्, अक्षरातीत पूर्ण ब्रह्म परमात्मा सबैका हुन्। ऊ केवल हिन्दूका मात्रै नभएर, केवल मुसलमानका मात्रै नभएर भाषाको झगडामा सबै लडेका छन्। भेष भाषाको दीवारलाई हटाएर यथार्थ सत्यको त्यहाँ पहिचान गराउनु हुँदै थियो। छत्रसालजी यसै बेला आइपुग्नुहुन्छ। दूर बैठा मन विचारिया यूं क्यों बैठे हैं आज। छत्रसालजीले टाढाबाटै देख्नुभयो केही सुन्दर साथलाई लिएर श्रीजी विशेष चर्चा गर्नुहुँदैछ। विचार गर्नुहुन्छ अहिले मैले त्यहाँ जानु उचित छैन, कुनै विशेष बैठक पनि हुन सक्छ, आन्तरिक कुरोको बैठक हुन सक्छ, म त्यहाँ अहिले जाँदिनँ किनभने सायद मैले जानु त्यहाँ उचित छैन, म बिनाको नै बैठक हुन सक्छ त्यो भनेर चाहिँ मनमा विचार गर्नुहुन्छ। दूर बैठे मन विचारिया यूं क्यों बैठे हैं आज। यस्ता प्रकारले एकान्तमा श्री साहबजी आज किन यसरी चर्चा गर्नुहुन्छ, के भन्नुहुँदैछ त्यहाँ साथीहरूलाई लिएर। बुलाए के लालदासको पूछी राजा ने यह। अब महाराजा छत्रसालजीले चाहिँ हातको इसाराबाट लालदासजीलाई बोलाउनु भयो। अब म जस्तो मूर्ख हुनुहुन्थ्यो भने त सिधै गएर प्रणाम गर्नुहुन्थ्यो होला, म जस्तै मूर्ख चाहिँ हुनुहुन्थ्यो भने त नि सिधै जाने नि भित्र, किन बाहिर उभिनु हो। तर महाराजा छत्रसालजीमा त्यो प्रकारको अनुशासनले एकदम घर बनाइसकेको थियो। उहाँले विचार गर्नुभयो होइन त्यहाँ मैले जानु उचित छैन अनुमति बिना। त्यसैले छत्रसालजीले लालदासजीलाई बोलाउनुहुन्छ। बुलाए के लालदासको पूछी राजा ने यहाँ छत्रसालजीले सोध्नु आज के हुँदैछ त्यहाँ भनेर चाहिँ लालदासजीलाई सोध्नुभयो। तुम कहाँ गुप्त बात तो हमको कहिए तेह, तपाईँहरू के गुप्त रूपमा पढ्नुहुँदैछ, के मलाई भन्न मिल्छ? मिल्छ भने मलाई पनि भन्नुहोस् न, म अति नै उत्सुक छु। छत्रसालजीले चाहिँ लालदासजीलाई सोध्नुभयो। तब कया उत लाल ने हमको हुकुम नाहे। अब म जस्तै मूर्ख हुनुहुन्थ्यो भने त उहाँले पनि भन्नुहुन्थ्यो यस्तो यस्तो पढ्दैछौँ भनेर। लालदासजीले के भनिदिनु भयो, मलाई धामधनीको हुकुम छैन अहिले, म भन्न सक्दिनँ कि हामी त्यहाँ के पढ्दैछौँ, म अक्षरातीत धामधनीलाई सोध्छु, यदि उहाँको हुकुम भयो भने हे महाराजाजी म तपाईँलाई चाहिँ आएर सुनाउँछु, नराम्रो नमानिदिनु होला। पूछे जाए हजुर में तब कहे तुम्हें आए, म गएर श्रीजी साहेबजीलाई सोध्छु, यदि उहाँले स्वीकृति दिनुभयो भने, बताउने स्वीकृति दिनुभयो भने हजुरलाई आएर म बताउँछु। जाए लाले पूछे हजुर में तब बुलाए हजुर महाराजा। अब छत्रसालजी को कुरा लालदासजीले चाहिँ श्रीजीलाई सुनाउनुहुन्छ कि हे धामधनी, छत्रसालजी उहाँ पर उभिनु भएको सोध्नुहुँदैछ तपाईँहरू के पढ्नुहुँदैछ भनेर, के मलाई त्यो सबै बताउने इजाजत छ, तपाईँले हुकुम दिनुहुन्छ मलाई बताउँ के गर्नु भनेर सोध्नुहुन्छ। कही ये जो बात कुरान के तुम सोची पाइलो आज। श्री साहबजीले भन्नु जाऊ छत्रसालजीलाई कुरा। छत्रसालजी भित्र बस्नुहुन्छ गएर, श्रीजी भन्नुहुन्छ बस्नुहोस् महाराजाजी। छत्रसालजीले सोध्नुभयो मलाई बताउन मिल्छ हे धामधनी? धामधनी भन्नुहुन्छ अवश्य, यहाँ कुरानको चर्चा हुँदैछ जुन विषयलाई आजसम्म मैले तपाईँदेखि लुकाइराखेको थिएँ, ताकि तपाईँलाई शक नहोस् कि यहाँ चाहिँ मुसलमानको पनि प्रसङ्ग आउँदो रहेछ भनेर चाहिँ तपाईँलाई कुनै पनि प्रकारको संशय नहोस् भन्नका लागि लुकाएको थिएँ। सो आज तपाईँका अगाडि म खोल्दैछु। सोए अब कहते हैं इनमें बात अपनी है सब। हे छत्रसालजी, आज कुरानको प्रसङ्गमा तिमीलाई यसमा तिम्रै हाम्रै बात सबै छ, परम हाम्रो तिम्रो चर्चा छ यसमा। मोहम्मद साहेब कुरान ल्याए सो सब आफ्नो सब, अब हाम्रा लागि मोहम्मद साहेबजीले कुरान ल्याउनु अक्षरको आत्म जस्तनमा विराजमान छ, त्यसमा अक्षरातीतको आवेश छ बसेको, अनि आदेश पनि साथमा आएको छ। कुरानको ज्ञान परमधामबाट आइसकेको छ, जसमा हाम्रो तिम्रो कुरा छ। या मैं अपनी बीतक सब है श्री देवचंद्र जी को मेरो तेरो नाम बोलो श्री प्राणनाथ प्यारे की। यो कुरानको भित्र सांकेतिक रूपमा सद्गुरु धनी श्री देवचन्द्र जी को मेरो अनि हे छत्रसालजी तिम्रो नाम। र बीतकको सुरुवातमा पनि अथ तीनों स्वरूपों की बीतक लिखते सो सुरु भई भनियो नि, यो तीन स्वरूप।
यहाँ वाणीको भाषा अनुसार बसरी मलके हक्की स्वरूप नभएर चाहिँ यस बितकमा चाहिँ मेरो जहाँसम्म बुझाइ अनुसार, मेरो पर्सनल बुझाइ अनुसार श्री देवचन्द्रजी, श्री प्राणनाथजी र यता महाराजा छत्रसालजीको तीन स्वरूपको बितक चाहिँ यहाँ लेखिँदैछ। यो कुरो आउँदैछ। जा दिन जो बीती हम तीनों में सो सब लिखी तमाम। जुन दिन जुन जुन कुरो हामीमा घटना हुन गयो, घटित भयो, त्यही नै सबै प्रसङ्ग यहाँ लेखिएको छ। हे छत्रसालजी, ए बात सुन त महाराजको जोस जो बढ्यो जोर, बडा जोसमा आउनुभयो छत्रसालजी। ओहो, हाम्रो परमधामको कुरो, तपाईँ हाम्रो बितकको कुरो, सद्गुरु धनी श्री देवचन्द्रजीको नाम यहाँ, हामी सबैको सुन्दर साथको नाम, त्यसो भए औरङ्गजेबसँग लड्नको लागि हामी तयार छौँ, म कम्मर कस्छु। ए वस्त्र प्रकट करके करो खेल में सोर। यो कुरानको सम्पूर्ण खुलासा गरेर ब्रह्माण्डमा म हल्ला मचाइदिन्छु कि अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द, जसलाई कुरानको भाषामा अल्लाह ताला भनेर भनियो, हिन्दूको धर्म ग्रन्थको भाषामा बीजाविनन्द बुद्ध निष्कलङ्क स्वरूप भनेर भनियो, त्यही स्वरूप पूर्ण ब्रह्म अक्षरातीतको श्रीजी साहबजीको रूपमा यहाँ आइसकेको छ भनेर चाहिँ अब म प्रचार प्रसार गर्छु। बोलो श्री प्राणनाथ प्यारे के। यस जागरण लीलाको चारैतर्फ म एकदम महिमा प्रकट गर्दछु, महिमा बताइदिन्छु, म डङ्का बजाउँछु अब खेलमा। बात हमारे घर के क्यों छिपावे हम, हाम्रै घर परमधामको कुरो किन लुकाउने अब हे धामधनी। मुसलमान हमें का करे ल्यावे तले तुम्हारे कदम। अब मुसलमानहरूले हामीहरूको के बिगार्छ, सम्पूर्ण तपाईँका चरणमा म चाहिँ उहाँहरूलाई लिएर आउँछु। किन? किनकि त्यसमा पनि परमधामको कुरो छ, यसमा पनि परमधामको कुरो छ। दुईटा स्वरूप छैन अक्षरातीतका। परमात्मा सबैका एउटै हुन्। जब सबैका एउटै हुन् भनेदेखि जात जाति र भेष भाषा पन्थ अनेक प्रकारका नाना थरीका धर्म सम्प्रदायमा बाँटिने किन? एकमात्र सत्यको पहिचान गरेर सत्य स्वरूप पूर्ण ब्रह्म परमात्माको चरण कमलमा किन नजाने? किन आफूले आफूलाई त्यहाँ समर्पण नगर्ने र एउटै स्वरूपलाई अब खेलमा म चाहिँ प्रकट गर्छु। बाँधी तरवार सासों सो तुम्हारे चाकर होए। अब मेरो तरवार औरङ्गजेबसँग लड्नका लागि तयार छ, म तपाईँका चरणका छत्र छायामा बसेर यो युद्ध गर्न चाहन्छु। हक हादी मोमिन बिना और न देखे कोई। आप तपाईँ युगल स्वरूप र सुन्दर साथको सिवाय अन्य कुनै पनि आध्यात्मिक क्षेत्रमा वर्चस्व रहने छैन। यहाँ केवल अक्षरातीतको अनि सुन्दर साथको वर्चस्व हुनेछ। और बात हमारी ये सुनो, जो ये बात सुन ल्यावे ईमान, छत्रसाल तिनौ पर तन मन धन कुरबान। जसले चाहिँ छत्रसालको यो कुरो सुनेर त्यो अक्षरातीतको विषयको जानकारी गराउँदाखेरि यो चर्चा सुनेर आएर तपाईँका चरणमा इमान ल्याउँछन्, त्यस व्यक्तिप्रति छत्रसाल बार बार कुर्बान हुन्छ, उसमा समर्पण हुन्छ। बोलो श्री प्राणनाथ प्यारे के।
प्यारे की जय।
अब छत्रसालजीले त दावै गर्नु, म त्यस व्यक्तिको उसमा चाहिँ बार बार कुर्बान हुन्छु, समर्पण हुन्छु, समर्पित हुन्छु, जसले तपाईँको प्रति इमान ल्याउँछ, तपाईँका चरण कमलमा इमान ल्याउँछ। यो चर्चा सुनेर ए बात सुन राजा की आप हुए खुशाल, जाहिर किया दिनको बक्सी किताब हाल। महाराजा छत्रसालजीको मुखारविन्दबाट यस्ता प्रकारको जोस भरिएको कुरा सुनेर श्री साहेबजी धेरै नै खुसी हुनुभयो, धेरै प्रसन्न हुनुभयो। वेद र कतेबको एकीकरण गरेर निजानन्दको वास्तविकताको सत्यको उजागर गरेर छत्रसालजीलाई सम्पूर्ण कुरा बताइदिनु भयो। अनि त्यसमा छत्रसालजीलाई चाहिँ त्यो बेलामा खुलासा ग्रन्थ पनि भेट गर्नुभयो। बोलो श्री प्राणनाथ प्यारे के, सद्गुरु महाराज की।
प्यारे की जय। जय।
ए बात राजा के घर में कोई कोई को न आई नजर। महाराजा छत्रसालजीका परिवार मध्येमा कसै कसैलाई यो कुरो समझमै आउन सकेन। परचोली जे इनको ये हिन्दू बाँचे क्यों कर। आखिरकार एक हिन्दू भएर चाहिँ श्री साहेबजी सहित सुन्दर साथले कुरान किन पढ्ने त, यो कुराको जानकारी लिनु पर्दछ भनेर चाहिँ कोही कोही भन्नुको मतलब यहाँ महाराजा छत्रसालजीका काका बलदिवान, उनको मनमा त्यस्तो शङ्काले घेर्यो। तब बुलाए बलदिवानले काजी मुल्ला पण्डित। अब बलदिवानले चाहिँ यदि पूर्ण ब्रह्म श्री प्राणनाथजी हुन् कि होइन नि, यदि हुन् भनेदेखि काजी मुल्लाले पनि प्रमाणित गर्नु पर्यो, हिन्दूका पण्डितहरूले पनि प्रमाणित गर्नु पर्यो कि यिनै प्राणनाथजी पूर्ण ब्रह्म सच्चिदानन्द हुन् भनेर। अब आफ्नो शङ्का मेटाउनका लागि पहिला काजी पण्डित मुल्लाहरू बोलाएर चाहिँ चर्चा गराउनुहुन्छ, अर्थात् शास्त्रार्थ गराउनुहुन्छ। आया काजी महोबेका नाम अब्दुल रसुल्ला। पहिला महोबाको काजी अब्दुल रसुललाई बोलाइयो।
बलदेवान काकाले चाहिँ यो एकदम कार्यक्रम तयार गरे। महोबाका काजी अब्दुल रसुललाई बोलाए। तीन सेती चर्चा भई कुरान की मकबुल, कुरानको विषयमा आएर चाहिँ चर्चा भयो श्रीजी साहबसँग। तीन सेती पुछाइया कुरानका सवाल एक एकै जवाब दिजियो जिन भूल जवाब नेका। अब काजी अब्दुल रसुललाई श्रीजीको प्रतिनिधिको रूपमा श्री लालदासजीले कुरानको एउटा प्रसङ्ग, एउटा सवाल, एउटा प्रश्न गर्नुहुन्छ अनि काजीलाई भन्नुहुन्छ एकदम चोखो सही जवाब दिनु, मनमा कुनै सङ्कोच नमानिकन। मेरे आगे कुरान की कोही मार्न सके दम। अब ऊ चाहिँ एकदम अहङ्कारमा आएर चाहिँ काजी अब्दुल रसुल के भन्दैछ भनेदेखि मेरो अगाडि कुरानको विषयमा कसैले एक शब्द बोल्न सक्दैन, तिमीहरू उमी भएर मसँग प्रश्न गर्छौ, अनपढ भएर चाहिँ उमी होए पुछत हो कुरान की बातें तुम, अनपढ भएर तिमीहरू अनपढ हुँदा हुँदै पनि कुरानको कुरो मसँग सोध्छौ। मसँग तालिम लिएका अरबमा जान्छन्, मक्का मदिनामा जान्छन्, उहाँ प्रचार गर्छन्, मसँग तालिम लिएर तिमीहरू मलाई कुरानको विषयमा सोध्छौ, सोद्धा कहाँबाट सोध्दछ? कुरान तमाम तफसिर मुझको रहे याद, सम्पूर्ण कुरानका एक एक आयत मलाई जुबानी याद छन्। मुझसे तिकै खलका पड्के पहुँचे मुराद। मसँग तालिम लिएर चाहिँ सबै चाहिँ उच्च उच्च चाहिँ स्थानलाई प्राप्त गरेर बसेका छन्, धेरै ठुल्ठुला स्थानलाई प्राप्त गरेर बसेका छन् उनीहरू। त्यसो वास्ते तुमको डर त है कोही न ल्यावे ताब। यो कुरो मुल्लाको सुनेर छत्रसालजी लालदासजी चाहिँ हाँस्दै हाँस्दै भन्नुहुन्छ कि हे काजी साहब, भला तपाईँको सामनेमा बोल्ने ताकत कसमा छ? तपाईँ यत्रो ज्ञानी, कुरानको महाज्ञानी हुनुहुन्छ, तपाईँको सामने कसैले दम मार्न सक्छ र? तर पनि हाम्रा मनमा जिज्ञासा आयो। समझ हम सवाल पूछते हैं तिनका देऊ जवाब। त्यसैले त म पनि एउटा सानो प्रयास गर्दैछु, एउटा सानो मेरो प्रश्न छ, सोद्धा सोध्दै पनि डरले म तपाईँलाई सोध्दैछु, डराई डराई सोध्दैछु, भए तापनि तपाईँले कृपा गरेर यसको उत्तर दिनुहोस्। क्यों दुनिया के पैदाइश लेखी बीच कुरान, कुरानमा दुनियाँ कसरी सृष्टि भयो भनेर चाहिँ प्रसङ्ग कसरी कुरानमा वर्णन गरिएको छ त्यो सवालको जवाब दिनुहोस्। समझ जवाब दिजियो है बात बढी फिर्काना। कुरानमा कति प्रकारको पैदाइश यो सृष्टिमा लेखिएको छ, सृष्टि कसरी भयो र यसमा कति प्रकारका पैदाइशहरू छन्, यहाँ कुरानमा यो प्रसङ्ग कस्तो प्रकारले लेखिएको छ, सोचेर सम्झेर एकदम विचार गरेर मात्रै उत्तर दिनुहोस् है। समझ जवाब दिजियो है बात बढी फिर्काना। यो चाहिँ कुरानको एकदमै महत्त्वपूर्ण विषय बात छ। तब जवाब काजी दिया हम क्यों कर कहें खिलाफ, म कुरानको खिलाफ गएर बोल्दिनँ, कुरानमा जे जस्तो वर्णन छ त्यही अनुरूप बोल्दछु। बुढे हुए पढ्ते हमारे दिल है साफ। कुरान पढ्दा पढ्दै पढ्दा पढ्दै अर्कालाई तालिम दिँदा दिँदै दिँदा दिँदै म बुढो भइसकेँ, मेरो कपाल पनि फुलिसक्यो, मेरो दिल त त्यसै पनि साफ छ। जो कदी ये कुरान और भात बोले, यदि कुरानको विषयबाट हटेर अर्कै तरिकाले कुरानमा नभएको कुरो मैले तिमीलाई उत्तर दिएँ भनेदेखि तो तुम आगे हारही दम ना मार सके, त्यही कुरालाई लिएर चाहिँ म तिमीहरूसँग चाहिँ आफ्नो हार स्वीकार गर्दछु यदि मैले गलत बोलेँ भने। पाँच भात की पैदाइश लेखी अल्लाह कलाम। अब काजी अब्दुल रसुलले भन्दैछन् पाँच प्रकारको यो सृष्टिमा उत्पत्तिको कुरो कुरानमा लेखिएको छ, पाँच भातको पैदाइश छ। खबर कोही न पावही पढी खलक तमाम, तर यो कुरो कसैले जान्दैन, सबै पढेर त गए, कुरानको कण्ठस्थ गरेर पनि गए, तर यसलाई बुझेनन्। तब कुरान आगे धरी खोल देखो किताब, तब लालदाजीले कुरान ल्याइदिनु भयो अनि यहाँ यो कुरानमा खोलेर हे काजी साहेब तपाईँ बताउनुहोस्, स्पष्ट बताउनुहोस्, नडराई बताउनुहोस् है। तब कुरान आगे धरी खोल देखो किताब, तिलकर रसुल में लिखा आया नहीं जवाब। अब कुरानको तेस्रो प्रकरणमा, तेस्रो सिपारामा चाहिँ जसको नाम तिर्कल रसुल हो, त्यसमा पाँच प्रकारको कुरो चाहिँ पैदाइशको लेखिएको थियो, तर चाहिँ अब काजीलाई चाहिँ त्यसको जवाब आएन। जवाब नआएपछि कुन सेती पैदा भए ए जो आम खलक, काजीले कुरान पढेर भन्दछ। अब त्यहाँनिर चाहिँ कुन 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 भन्नेको चाहिँ के हो त भन्दाखेरि भइहाल भन्ने शब्द है, कुनको अर्थ हो जा, हिन्दीमा हो जा। अब हामी भइहाल, कुन भनेको भइहाल, भइहाल भन्ने बित्तिकै जुन यो सृष्टि बन्यो एक प्रकारको सृष्टि त्यो हो।
कुन स्थिति पैदा भई ये जो आम खलक, आम खलक, आम खलक भनेको सम्पूर्ण जीव सृष्टिहरू एक कहे एक हात से, अनि अर्को पैदाइस एक हातबाट भयो, दो हात कहे हक, अनि अर्को एउटा पैदाइस फेरि त्यो हात दुईटा हातबाट भयो। और एक जमातको ले आए उठाए इब्तदाए, अनि अर्को एउटा जमात, पाँच प्रकारका पैदाइस मध्येमा एउटा चाहिँ भइहाल भन्ने र उत्पत्ति भयो जीव सृष्टिको। अनि अर्को एउटा चाहिँ एक हातबाट भयो, अर्को दुई हातबाट भयो। अब कुन शब्दको अर्थ चाहिँ यता चाहिँ के त भन्दाखेरि आदि नारायणले जुन चाहिँ एको अहम बहुश्याम भन्ने सङ्कल्प गर्नुभयो नि, म एक्लै छु धेरै हुँ भनेर सङ्कल्प गर्ने बित्तिकै सृष्टिको पसारा भयो। आदि नारायण भयो, यस्तो प्रकारको भयो। यही भाषालाई कुरानमा कुन भन्ने शब्दले लेखिएको छ। अनि मोहम्मद साहेबमा इमान ल्याउनेवाला एउटा चाहिँ उम्मत छ जुन जमात हो, तथा अर्को दुई हातबाट पैदाइस भएको ईसा रुहोल्ला र इमाम महदी माथि इमान ल्याउनेवाला जमात दुई हातबाट भएको उनले अर्थ लगाएको। और एक जमातको ले आया उठाए इब्तदाए, इब्तदाएबाट चाहिँ मूल, यो चाहिँ मूलबाट चौथो प्रकारको जुन जमात हो त्यसलाई चाहिँ अनादिकालबाट मूलबाट ल्याएको हो। और एक खिलकत और से ए पाँचौं की पैदाइस, अनि दुनियाँमा अनादिकालदेखि नै त्यो जमातलाई लिएर आउने, दुनियाँमा लिएर आएर धामधनी आउनुभयो र पाँचौँ प्रकारको जुन चाहिँ जमात हो त्यो चाहिँ उसको पडोसी हो, छिमेकी हो भन्ने। मूल इब्तदाय भनेको ब्रह्म सृष्टिको जमात जसलाई अक्षरातीत यस खेलमा उतार्नुभयो। अनि अर्को पाँचौँ नम्बरको चाहिँ भनेको चाहिँ त्यो पाँचौँ नम्बरको चाहिँ को त भन्दाखेरि ईश्वरी सृष्टि जो चाहिँ यस दुनियाँमा आयो। ब्रह्म सृष्टिको, ईश्वरी सृष्टिको कुन अनि एक हात र दुई हात, यी पाँच प्रकारको पैदाइस कुरानमा छ भनेर चाहिँ अब काजी अब्दुल रसुलले वर्णन गरिदियो। तब पुछा अब्दुल रसुलको तुम हो किन में, यो पाँच प्रकारको मध्येमा एका श्री देवचन्द्रजी, दुई श्री प्राणनाथजीको, यतापट्टि फेरि अर्को मूल इब्तदाय ब्रह्म सृष्टिको जमात अनि पडोसी ईश्वरी सृष्टिको जमात, पुण्य भनेको भइहाल भर जीव सृष्टिको जुन उत्पत्ति भयो त्यो यी पाँचै मध्येमा तपाईँ चाहिँ कुन सृष्टिमा पर्नुहुन्छ भनेर लालदासले सोध्नुभयो। तब पूछा अब्दुल रसुल को तुम हो किन में, अब साँच बोलियो तुम पैदाइश जिनसे। साँचो भन्नुहोस् है काजी साहेब, तपाईँ पाँच प्रकारको मध्येमा कुनमा चाहिँ हो? कि ब्रह्म सृष्टिमा हो कि एक हातवाला हो कि दुई हातवाला हो कि मूल इब्तदायबाट हो कि खिलकतबाट हो कि कुन चाहिँ जमातको पैदाइश हो? तपाईँ कुन पाँच प्रकार मध्येमा कुन चाहिँ जमातमा पर्नुहुन्छ? तब काजी के दिल में भई जो दुधली, अब काजीका दिलमा संशय भयो, दुधली भयो, दुईटा विचारधारा भयो, के भन्नु? आम खलक भन्नु भने जीव सृष्टि भइहाल्छु, ब्रह्म सृष्टि भन्नु भने त्यहाँको पुरै थाहा छैन, ईश्वरी सृष्टि भन्नु भने के हो के हो त्यो थाहा नै छैन, अब मैले कहाँको के जवाब दिनु? दुधली भयो। तब का जवाब आया नहीं, तब बात कही बिचल्ली। अब जवाब जब काजीलाई आएन तब कहिले यता भन्छ, कहिले उता भन्छ, कहिले त्यसमा भन्छ, कहिले यसमा भन्छ, अब बिचल्ली खालको कुरा गर्न थाल्यो उसले त। तब बलदिवानले कही ए मिया तुम, अब बलदिवानलाई रिस उठ्यो। अघि त अब काजी अब्दुल रसुलले चाहिँ जित्छन् भनेर चाहिँ बलदिवानलाई भएको छ नि विश्वास, यो श्रीजी पूर्ण ब्रह्म होइन पक्कै पनि, शास्त्रार्थ गराउँदैछन् बलदिवान त यहाँ। अब उनलाई विश्वास थियो काजीले जित्छ भनेर। अब काजीले हार खायो, काजीले हार खाइसकेपछि बलदिवानजी भन्छ ए मिया सम्हालेर बोलै। तब बलदिवानले कही ए मिया तुम भूल के बात करता हो छुटा वह हुकम्मा, भुलेर यता र उताको बात किन गर्छ, सही कुरो के हो त्यो बोल। तब काजी कदमों लगा किया सेजदा हक बोल श्री प्राणनाथ प्यारे की। अब काजी साहेब श्री प्राणनाथजीको चरणमा परेर चाहिँ प्रणाम गर्नुहुन्छ अनि भन्नुहुन्छ हक अल्लाह तालाको स्वरूप यही हो, यो यसको सिवाय अर्को कुनै स्वरूप छैन। श्री प्राणनाथजी नै पूर्ण ब्रह्म अल्लाह ताला स्वीकार गरेका छन्। तब काजी कदमों लगा किया सेजदा हक, हम तहकीक पहचानिया ए बात बड़ी बुजुर्ग। मैले निश्चय चिने कि श्री साहेबजी अल्लाह ताला पूर्ण ब्रह्म सच्चिदानन्द हुनुहुन्छ, उहाँको बिना अरू कोही हक अल्लाह ताला बन्नै सक्दै सक्दैन। मैले यो राम्रोसँगले चिने। तब बलदिवानले काजीसँग पुछिए। अब बलदिवानले अझै पनि स्पष्ट गर्नु छ उनलाई त, सोधे काजीलाई मुसाफा सिर पर धर कहो साँचा बताओ जे। ए काजी, त जुन कुरो बोल्दैछस् कहीँ डराएर त बोलेको होइनस्, साँच्चै त बोल्दैछस् नि? यदि त कुरानको अनुसार सत्य कुरो बोल्दैछस् भनेदेखि यो कुरानलाई शिरमा राखेर कसम खा कि यिनै श्री प्राणनाथजी अक्षरातीत पूर्ण ब्रह्म हुन् भनेर कसम खान सक्छस्? कसम खा। बलदिवान त आक्रोशमा आयो। अब काजी भन्दछन्, तब बलदेवान ने काजी से पूछिए मुसाफिर पर धर कहो साँच बताओ जे। तब जवाब काजी दिया मुसाफिर हमारे, मैले कुरान शिरमा राखेँ, कुरानको कसम खाएर म बोल्दैछु, जो हम झुटो बोलही तो यही हमको मारे। यदि मैले श्री साहेबजी अक्षरातीत हो भनेर झुटो बोलेको हो भनेदेखि चाहिँ यही कुरानले मलाई जलाएर भस्म गरोस्, म कुरानको कसम खाँदैछु। यहाँ साबित भयो श्री प्राणनाथजी पूर्ण ब्रह्म सच्चिदानन्द कुरानको अनुसार। ए तहकीका जमाने का खाबन्द जो करी थी शरत, फर्दा रोज को खुद खुदा आएगा भनेर जुन शरत वादा गरिएको थियो अल्लाह तालाद्वारा, पूर्ण ब्रह्म अक्षरातीतद्वारा, कि म इमाम मेहदीको रूपमा हिन्दुस्तानमा आउँछु भनेर जुन वादा गरेको थियो त्यो वादा आज पुरा भयो। यहाँ नै श्री प्राणनाथजी नै अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द हुनुहुन्छ, उसले साबित गरिदिए। सो शरत आए पहुँची फर्दा रोज कयामत। तब बलदिवान के कछु साँच आई दिल में। अब बलदिवानका मनमा केही सत्य भास्न थाल्यो, कुरो सत्य पो हो कि क्या हो, पक्कै हुनुपर्छ। काजीले कसम खायो यो कुरो साँच्चै नै हो कि क्या हो, श्रीजी नै पूर्ण ब्रह्म पो हुनुहुन्छ कि क्या हो। अब मनमा अलिअलि लाग्न थाल्यो। पण्डितों से तो पूछ देखो कोही चर्चा करे इनसे। अब पण्डितहरूसँग पनि साक्षात्कार गराएर हेर्नु पर्यो। यदि पण्डितहरू पनि हारेर विद्याविनन्द बुद्ध निष्कलङ्क स्वरूपमा श्री प्राणनाथजीलाई स्वीकार गरे भनेदेखि निश्चय यही सत्य हो, प्राणनाथ पूर्ण ब्रह्म। तब सुन्दर बल्लभ बद्री और बुलाए पण्डित। अब बलदिवानले चाहिँ पण्डितहरूलाई बोलाउनु भयो, जसमा चाहिँ सुन्दर बल्लभ बद्री विशिष्ट विद्वान थिए, तिनीहरूलाई बोलाउनु भयो, अरू अरू पण्डितहरूलाई पनि बोलाउनु भयो। तिनको लगा पूछन् ये बात कैसे त। श्री प्राणनाथजी बुद्ध निष्कलङ्कको स्वरूपको विषयमा चाहिँ पण्डितहरूलाई सोध्नुभयो, सत्य कुरो गर के हो कुरा। बद्रीको बुलाए के महाराजले पूछी बात खरी। बद्री नामका पण्डितलाई बोलाएर बलदिवानले चाहिँ बोलाएर ल्याए। महाराजा छत्रसालजीले एकदम सत्य सत्य कुरो भन्नुपर्छ, यताउता जिब्रो लडखडाएर बोल्ने होइन है, जे सोध्छौँ प्रश्न त्यसको उत्तर दिनुपर्छ भनेर चाहिँ महाराजाले भन्नुभयो। ये जो सवाल भागवत के चित्त दे चर्चा गरे, भागवतका केही प्रश्न थिए जसको विषयमा बद्रीलाई सोधियो। तब बद्रीदासले प्रश्न सुने देकान। यो प्रसङ्गमा यति विस्तृत जानकारी दिएको छैन, तर सुन्दर साझे वृत्तान्त मुक्तावली नामको वृत्तकमा चाहिँ यो प्रसङ्गको नि बहुत लामो वर्णन छ। छत्रसालजी, लालदासजी र पण्डितहरूमा भएको शास्त्रार्थको। तब बद्रीदासले प्रश्न सुने देकान। अब बद्रीदास पण्डितले भन्नुहोस् तपाईँहरूका प्रश्न के छन्। अब प्रश्न सबै अगाडि राखिसकेपछि ए बात श्री कृष्ण की होइन बिना भगवान, यो त लीला श्री कृष्णजीको हो, जस उसको सिवाय अरूले कसैले यो लीला गर्न सक्दैन भनेर चाहिँ पण्डितले बोल्यो। अर्थात् श्री प्राणनाथजीलाई नै पूर्ण ब्रह्म साबित गर्दछ। तब श्री महाराजा ने पाया बद्री परसुख। महाराजा छत्रसालजी बद्री पण्डितमाथि बहुत खुसी भएर रस रया चर्चा मिने कया न जाए मुख। बद्री पण्डित र श्री प्राणनाथजी नै पूर्ण ब्रह्म सच्चिदानन्द हो। अब उसको भाषामा त दुनियाँ वेद पुराणमा त श्रीकृष्ण अक्षरातीत भनिएको छ नि त। किन? किनकि तारतम जागृत बुद्धिको ज्ञानको अभावमा सपनाको बुद्धिको ज्ञानमा त्यति नै पहुँच थियो, त्यति नै बोले, त्यो पनि बहुत धेरै कुरा हो। अब त जागृत बुद्धिको ज्ञानको शरणमा आइसकेका साथीहरूले श्रीकृष्ण अक्षरातीत भन्नु त एउटा भ्रममा पर्नु मात्रै हो। आधी रात उपरान्त घरौँ गया बद्री। जब यहाँ श्रीजीलाई नै पूर्ण ब्रह्म साबित गरेर चाहिँ आधी रात मध्यरात 12 बजेपछि जब जहाँ उनीहरूलाई ठहर्ने व्यवस्था गरिएको थियो, बस्ने व्यवस्था गरिएको थियो, त्यहाँ बद्री गए। अब उहाँहरू पण्डितहरू बसेका छन् प्रतीक्षामा, बद्री कतिखेर आउँछन्, के के भयो त्यहाँ, जिते कि जितेनन्, हाम्रो जित भयो होला, बद्रीले जितेर आयो होला भनेर खुसी खुसी उनीहरू गफ गरेर त्यहाँ बसिरहेका छन्। तब पण्डितों मिलके बातें पूछी। तब बद्रीलाई चाहिँ सबै पण्डित मिलेर चाहिँ आएर बस्ने बित्तिकै के के भयो लु सुनाउनुहोस्, तपाईँले जित्नुभयो नि पक्कै पनि, बडा हुङ्कारको साथमा बोल्दैछन्। कैसी तुम चर्चा करे कैसा दिया जवाब, मैं जथारथ बोलिया उडाए दिए एक ख्वाब। अब कस्तो प्रकारको बद्री पण्डितजी तपाईँले चर्चा गर्नुभयो, के पहिचान दिनुभयो, के के भयो त्यहाँ शास्त्रार्थमा? बद्रीले भने जे सत्य थियो पण्डितजी मैले त्यही भन्थेँ, श्री प्राणनाथजी नै अक्षरातीत पूर्ण ब्रह्म साबित गर्दै सम्पूर्ण धर्म ग्रन्थमा जुन भविष्यवाणी गरिएको थियो विद्याविनन्द बुद्ध निष्कलङ्क स्वरूप आउँछ भनेर चाहिँ त्यही नै मैले यथार्थ कुरो सत्य कुरो बोलेर आएँ। इन ख्वाब के आजलो है तुम्हारे घर। अब पण्डितहरू रिसाएर है बद्री तैँले गर्नु गरिस्, अब हाम्रो सम्पूर्ण चाहिँ पेटमा लात मारिस् तैँले, अब हाम्रो कमाइको भाँडो कहीँ पनि रहने छैन, हामीलाई कसैले बोलाउने छैन। तैँले त्यहाँ चाहिँ जसरी भए पनि आफ्नो विजय गरेर झुटो बोलेर पनि विजय भएर आउनु पर्थ्यो, तैँले त हाम्रो पनि सत्यनाश गरिदिइस्। इन ख्वाब के आजलो है तुम्हारे घर, किनकि आजसम्म यही ख्वाबमा निराकारको ब्रह्माण्डमा त मुक्तिको स्थान मानिएको थियो, अब त्यो त होइन, त्यो त सम्पूर्ण लयमा जान्छ। ठिटकार सब हुँदै क्यु न गए तुम मरेर, सबै पण्डितहरू भएर मिलेर चाहिँ किन मरिन सुते, मर्नु थियो नि, हारेर आइस र प्राणनाथजीलाई अक्षरातीत सिद्ध गरेर आइस। बद्री भन्छन् साथी हो नरिसाऊ, जे सत्य थियो धर्म ग्रन्थमा म पनि व्यवस्थामा थिएँ। त्यहाँ त महाराजा छत्रसालजी छन्, वो हामीभन्दा ज्ञानी छन्, उनको सामनेमा झुट बोल्ने हाम्रो ताकत छैन। तीमाथि पनि उनका जुन साथीहरू छन् लालदास जस्ता भागवत र कुरानका त प्रकाण्ड विद्वान, जो चाहिँ कुरानले पनि दम मार्न सक्दैन, भागवतवालाले पनि दम मार्न सक्दैन, उनका अगाडि म विवश भएँ अनि सत्य कुरो जे थियो त्यही नै बोलिदिएँ, मलाई माफ गर। जब बात रूपी तुम इनकी फिर है तुम्हारा कोही ठौर, अब तेरो कहीँ ठिकाना छ त, कहीँ कमाएर खाने तेरो ठाउँ छ, अब त्यसो भए कसैले तँलाई बोलाउँछन्? अब गाली गर्न थाले। अब मारो उल्टाए के बात करो जाए और, अब हामी प्रश्न लेखेर दिन्छौँ, त्यो गरेर फेरि दोबारा शास्त्रार्थ गर। हिजो त मैले भुलवश मेरो दिमागले काम गरेन, भुलवश मैले त्यसो भनेको छु, त्यसो होइन यसो चाहिँ हो भनेर भन्, फेरि गर। हामी प्रश्न बनाएर दिन्छौँ भने फेरि बहकायो उसलाई। अब हम दे त सवाल बनाए के लेके जाओ तुम जाके खन्त करो आवे मदत हम। अब पुनः शास्त्रार्थका लागि हामी प्रश्न बनाएर दिन्छौँ, गएर त्यो इच्छा व्यक्त गर्नु, म फेरि शास्त्रार्थ गर्छु भनेर सहायताको लागि हामी पनि आउँछौँ भनेर चाहिँ अरूहरूले भनिदिए। सवाल बनाए रात में बिना जाने निशाना परियान कर उठे प्रातः करे पहिचान। जानी नजानिकन सवालहरू त बनाए बिना प्रसङ्गका बिना प्रमाणका। अनि बिहानै उठेर बद्री पण्डित चाहिँ महाराजा छत्रसालजीको दरबारमा जान्छन् अनि जिज्ञासा राख्दछन् कि म पुनः चाहिँ फेरि शास्त्रार्थ गर्छु भनेर। बोलो श्री प्राणनाथ प्यारे की।
जय।
सवाल बनाए रात में बिना जाने निशान, परियान कर उठे प्रातः करे पहचान। अब बिहान गएर चाहिँ फेरि त्यो कुरो शास्त्रार्थ गर्ने इच्छा व्यक्त गर्दछन्। बेलुका अन्जानमा मैले के के भने मलाई नै आफैलाई पनि थाहा भएन र म फेरि पुनः हो सहवासमा कुरा गर्न चाहन्छु भनेर चाहिँ उनले छत्रसालजीसँग कुरा राख्छन्। अब फेरि त्यहाँ एकपल्ट उसलाई चान्स दिया जान्छ। अब त्यहाँ के हुन्छ त्यो सबै विस्तारमा भोलिको प्रसङ्गमा सुन्दर साथी म तपाईँहरूको बिचमा राख्नेछु। अहिलेलाई भने यति नै समयले साथ दिँदैछ, यही समयले भन्दैछ विश्राम गर्नुहोस् सुन्दर साथी भनेर, र म पनि सबैसँग विश्राम लिन आज्ञा चाहन्छु। बोलिए श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की, धाम के धनी की।
प्यारे की जय, जय जय।
आउनु सुन्दर साथी यो चौपाई दोहोऱ्याउँ। सवाल बनाए रात में
सवाल बनाए रात में
बिना जाने निशान,
बिना
बिना जाने निशाना
परियान कर उठे
परियान
रात करें पहचान,
करे पहचान,
रात करे पहचान।
करे पहचान।
धाम के धनी की,
धनी की जय,
जय,
प्राणनाथ प्यारे की,
जय
जय,
सच्चिदानंद पार ब्रह्म की,
जय।
जय
जय।
अखंड परम धाम की, सर्व सुंदर साथ की।
जय जय।
प्रणाम जी।
राम।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद आदरणीय महात्माजी प्रेमानन्दज्यूलाई। सुन्दर साथजी, आजको प्रसङ्ग हामीले श्रवण गरिसकेका छौँ र सुन्दर साथजी, आजको प्रसङ्गमा हामीले अक्षर श्री छत्रसालजीको समर्पणको विषयमा हामीले श्रवण गर्ने अवसर पायौँ। सुन्दर साथजी, समर्पण नै हामीलाई अक्षरातीत धामधनीको नुरी चरण कमलतर्फ हामीलाई पुर्याउँदछ। श्री छत्रसालजी त्यत्रो वीर महाराज हुनुहुन्थ्यो, तर पनि उहाँले आफ्नो समर्पण कसरी अक्षरातीत धामधनीप्रति देखाउनु भयो त्यो प्रसङ्ग हामीले आज श्रवण गर्यौँ। र सुन्दर साथजी, परमात्माको अनेक नाम बनाइएको छ, अनेक नामद्वारा परमात्मालाई चिनिन्छ र यही नामलाई लिएर संसारमा धर्मको नाममा झगडा भइरहेको छ, जबकि परमात्मा त नामदेखि पर हुनुहुन्छ, त्यो नामको कुनै पहुँचै छैन परमधाममा। अक्षरातीत धाम त अक्षरदेखि पनि पर, जहाँ अक्षर शब्द यहाँ संसारका जति पनि कुराहरू छन् यी कुनै पनि कुराहरू परमधाम पुग्न सक्दैन, यी कुनै पनि कुराले परमधामको सुख आनन्द लिन सकिँदैन, यो संसारको कुनै पनि कुराले अक्षरातीत धामले प्राप्त गर्न सकिँदैन। तर हामीले प्रेम समर्पणद्वारा चाहिँ अक्षरातीत धामलाई प्राप्त गर्न सक्छौँ भन्ने शिक्षा हामीले यहाँ पाएका छौँ। र सुन्दर साथजी, हामीले चाहे श्रीकृष्ण भनौँ, श्री राजी भनौँ, चाहे जेसुकै भनौँ, तर अक्षरातीत धामधनीलाई हामीले यदि सच्चा दिलले रिझाउन सक्यौँ भने त्यही नै हाम्रो समर्पण हो, त्यही नै हाम्रो प्रेम हो। सुन्दर साथजी, आउनुहोस् अब भने आजको कार्यक्रमलाई हामी अन्त्य गर्नेछौँ अक्षरातीत धामधनी श्री राजीको अर्जी गायन र सदानन्द मङ्गल गायनका साथ। र भोलि फेरि हामी अगाडिको प्रसङ्गलाई श्रवण गर्नेछौँ। सुन्दर साथजी, हरेक दिन प्रसङ्गहरू जति रोचक हुँदै जाँदैछन् त्यति अब हाम्रो बितकको समय पनि सकिन लागि नै सकेको छ, अब केही दिन मात्रै छ। र सुन्दर साथजी, हजुरले पक्कै पनि बितकलाई एकदम आफ्नो मन दिएर श्रवण गरिराख्नु भएको छ र मनदेखि नै बितकबाट पाएका शिक्षाहरूलाई आफ्नो रेहनीमा उतार्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र हामी सबैले प्रयत्न गरौँ कि हाम्रो रेहेनी ब्रह्मवाणीमा जसरी हामीलाई अक्षरातीत धामधनीले दर्शाइराख्नु भएको छ, हामीलाई जसरी मार्गदर्शन गराउनु भएको छ, त्यही अनुसार हाम्रो रेहेनी, हाम्रो आचरण हुँदै जाओस्। र वाणी भाव राखिदिनु हुनका लागि म सुरुङ्गाबाट शिला दिदीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय।
बोलिए श्री प्राणनाथ प्यारे की। आउनु सुन्दर साथी, किरन्तन 48बाट। खिना एकले हुँ लटक भन जाए, जन्म तही तेरो अंग झूठो, जन्म तही तेरो अंग झूठो, देखत ही मिट जाए, खिना एकले हुँ लटक भन जाए, खिना एकले हुँ लटक भन जाए। हे जीवनी मख के नाटक में, हे जीवनी मख के नाटक में, तू रह्यो क्यों बिलमाए, देखत ही चल जात बाजी, देखत ही चल जात बाजी, भूलत क्यों प्रभु पाए, खिना एकले हूँ लटक भन जाए, खिना एकले हूँ लटक भन जाए। आपको पृथ्वी पति कहावे, आपको पृथ्वी पति कहावे, ऐसे गीत गाए बजाए, अमरपुर सिरदार कही, अमरपुर सिरदार कही, काल न छोड़त ताय, खिना एकले हूँ लटक भन जाए, खिना एकले हूँ लटक भन जाए। जीवरे चतुर मुख को छोड़त नाही, जीवरे चतुर मुख को छोड़त नाही, जो करता सृष्टि कहलाए। चारों तरफ चौदह लोको, चारों तरफ चौदह लोको, काल पहुँचे आए। खिन एकले हूँ लटक भन जाए, खिन एकले हूँ लटक भन जाए। पवन पानी आकाश जिमी, पवन पानी आकाश जिमी, ज्यों अगिना जोत बुझाए। अवसर यसो जान के, अवसर यसो जान के तो प्राणपति लहुलाए। खिन एकले हूँ लटक भन जाए, खिन एकले हूँ लटक भन जाए। देखन कोए खेल खिनको, देखन कोए खेल खिनको, लिए जात।
र आउनुहोस् अब भने अर्जी गायन र सदानन्द मङ्गल गायन हामी श्रवण गऱ्यौँ र अर्जी गायन गरिदिनु हुनका लागि म बर्दघाट सुन्दर साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय।
प्यारे की जय, सतगुरु महाराज की जय। पिया तुम तैसी कीजियो, मैं अर्ज करूं मेरे पियू जी। हम जैसी तुम दीना करो, मेरा तड़प तड़प जाए जीव जी। जीवरा तो जीवे नहीं क्यों मीठे दिल की प्यास जी। तुम बिना मैं किसको कहूँ पिया, तुम हो मेरी आस जी। आस बिरानी तो करूँ पिया, जो कोई दूसरा होए जी। सब विध पिया जी समरथ दीना, रहे न जात रोए रोए जी। जनमांदी जो मैं उती, सो क्यों देखूं के कार जी। जब तुम आप दिखाओगे तब देखूंगी नैन नजार जी। ए पुकार पिया सुन के अब ढीला करो जब दीन जी। छिन छिन खबर जो लीजियो, मैं अर्ज करूं दुल्हीन जी। एति अर्ज मैं तो करूं पिया, जो आड़ी भय अंतराय जी। सो आड़ी अंतराय टाल के दुल्हा लीजे कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजे हास शरण जाए श्री इंद्रावती पिया, राखो कदम के पास जी। तुम दुल्हा में दुल्हन पिया, और न जानो बात जी। इसका सो सेवा करूं पिया, सब अंगो साक्षात जी। सदा सुखदाता धाम धनी में, कहाँ कहूँ इन सो बात जी। महामती युगल स्वरूप पर पिया, आंगन बलि बलि जात जी। पिया तुम हो कैसी कीजियो मैं अर्ज करूं मेरे पीयू जी, अर्ज करूं मेरे धानी जी। बोलिए श्री प्राणनाथ प्यारे की जय, महाराज की जय, सुंदर साथ की जय।
सतगुरु समस्त
प्रणाम जी। बोले श्री प्राणनाथ प्यारे की जय। सुन्दर साथी, हामीले अर्जी गायन श्रवण गरिसक्यौँ र अर्जी गायन गरिदिनु हुने सम्पूर्ण सुन्दर साथीहरूलाई धेरै धेरै धन्यवाद। आउनुहोस् अब भने हामी सदानन्द मङ्गल गायन श्रवण गरौँ र सदानन्द मङ्गल गायनका लागि म चितवन सुन्दर साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सदानन्द मंगल सदानन्द मंगल में रहिए, सदानन्द मंगल में रहिए। महाप्रसाद और चरण अमृत, महाप्रसाद और चरण अमृत, सुख साथ में पाइए। सदानन्द मंगल में रहिए, सदानन्द मंगल में रहिए। इसका सुराही प्रेम का प्याला, इसका सुराही प्रेम का प्याला, अंदर आत्म थकी रहिए। सदानन्द मंगल में रहिए, सदानन्द मंगल में रहिए। तन सोए रूह निस दिन जागे, तन सोए रूह निस दिन जागे, धाम धनी के चरणों में रहिए। सदानन्द मंगल चरणों में रहिए, सदानन्द मंगल में रहिए, सदानन्द मंगल में रहिए। अष्ट पहर दिन 64 घड़िया, अष्ट पहर दिन 64 घड़िया, निस दिन पियू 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 कहिए, निस दिन राज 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 कहिए। सदानन्द मंगल में रहिए, सदानन्द मंगल में रहिए। छत्र साल बज्यो धाम धनी जी को, छत्र साल बज्यो धाम धनी जी को, और देवन सो क्या चाहिए। सदानन्द मंगल में रहिए, सदानन्द मंगल में रहिए, सदानन्द मंगल में रहिए, सदानन्द मंगल आनन्द मंगल में रहिए। प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम जी।
प्रणाम।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। सुन्दर साथी, अर्जी गायन र सदानन्द मङ्गल गायनको साथसाथै आजको हाम्रो श्री मुख बितक साहेब चर्चा कार्यक्रमको समय सकिसकेको छ। भोलि फेरि हामी जोडिएर अगाडिको प्रसङ्गलाई श्रवण गर्ने नै छौँ र हजुरहरू सबैलाई आजको कार्यक्रमको समय सकिएको जानकारी गराउँदै यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम जी।